दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा कानुनविद राजनीतिक विश्लेषक मणिराम उपाध्यायसँग संवाद गर्नेछौँ। नेकपा एमालेका 59 जनाले चाहिँ सदस्यहरू लगायतले पार्टी छोडेका छन् र उहाँले सामूहिक रूपमा छोडेर चाहिँ नि डाक्टर भीम रावलको मातृभूमि जागरण अभियानलाई सहयोग गर्ने भनेर उहाँहरूले चाहिँ भनिसक्नु भएको छ। अब नेकपा एमाले यो खालको वातावरणको जिम्मा कसले लिने, जुन खालको चाहिँ नि यो परिघटना घटनाहरू आएका छन्, यसलाई कसरी लिने? अब एमाले भित्रको चाम बिस्तारै त्यसो भए अब घट्ने हो। नेकपा एमाले भनिसकेको छ हामी चाहिँ नि देशकै शक्तिशाली पार्टी हौँ, तर यसरी पार्टीहरू एकपछि अर्को छोड्दै जाने र पार्टीले कारवाही गर्दै जाने हो भने नेकपा एमालेको भविष्य के होला? आज हामी यो पाटोमा संवाद गर्नेछौँ र यो प्रति स्वयं वर्तमान प्रधानमन्त्री पार्टी अध्यक्ष केपी शर्मा ओली चाहिँ सजग छन् कि छैन? अब यो विषयलाई कसरी समीक्षा गर्ला पार्टीले, आज हामी यो पाटोमा संवाद गर्छौँ। र देशको वर्तमान आर्थिक पाटो चाहिँ कसरी चलिरहेको छ त? देशको आर्थिक अवस्था ठिक छैन भने चाहिँ बहस हुँदै गर्दाखेरि अर्थमन्त्रीले यो अफवाह फैलाउने मात्रै बहस हो, बिस्तारै चाहिँ अर्थतन्त्रले गति लिएको छ भने उहाँको दावी छ। कसरी बुझ्ने त अर्थतन्त्रको पाटोमा? र त्यसरी अब चाहिँ देशमा चाहिँ नि यो संवाद चल्दै गर्दाखेरि तर विश्व जगतमा पनि ट्रम्पले दोस्रो कार्यकाल सम्हालेको छ। ट्रम्पको आगमनसँगै विश्व राजनीतिमा कुन खालको प्रभाव पर्ला त? कति सफल बन्लान् ट्रम्प विश्व राजनीतिमा? आज यो पाटोमा संवाद गर्छौँ। त्यसैले समसामयिक देशभित्रका विषयहरूलाई चाहिँ जोड्नेछौँ। अब आजको कार्यक्रम माउन्टेन संवादमा आज अतिथि अर्थात् राजनीति विश्लेषक कानुनविद मणिराम उपाध्यायलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
अब आजको संवाद सुरु कहाँबाट गरौँ भने नेकपा एमालेका झन्डै 60 जना भनौँ 59 जनाले चाहिँ नि पार्टी छोडे र डाक्टर भीम रावलको चाहिँ नि मातृभूमि जागरण अभियानलाई चाहिँ नि सहयोग गर्ने, नेकपा एमाले चाहिँ नि स्वेच्छाचारी निरङ्कुशता चाहिँ हाबी भयो भने उहाँले चाहिँ छोड्नु भएको छ। यो विषयलाई चाहिँ तपाईँले कसरी व्याख्या गर्नुहुन्छ?
वास्तवमा लामो समयसम्म तपाईँको जीवनका अब विभिन्न उतार चढाव थियो होला। एउटा कलिलो जीवनलाई नै उहाँले नेकपा एमालेमा समर्पित गर्नुभएको थियो डाक्टर भीम रावलले। र जीवनको उत्तरार्ध अब लगभग 60-65 वर्ष नागेपछि उत्तरार्ध नै हो जीवन भनेको। त्यो उत्तरार्धमा बिना कारण त्यस्तो पार्टीबाट कारवाही गर्नको लागि गम्भीर किसिमको कि नैतिक सङ्कट हुनु पर्यो, कि चाहिँ अन्तर्राष्ट्रिय जगतसँग मिलेर देशलाई त्यस्तो बदनामी गर्ने खालको हुनु पर्यो, कि पार्टीलाई विभिन्न किसिमबाट धोकाधडी दिएको हुनु पर्यो। त्यस्ता कुनै पनि किसिमका त्यस्तो विशेष समस्या देखाउन नसकेको, कारण देखाउन नसकेको, तर व्यक्तिगत लाहार, जसको केपी शर्मा ओलीको व्यक्तिगत लाहार एउटा, र भीम रावल पछिका जो नेता थिए भीम रावललाई चाहिँ बाहिर निकाल्न सक्यो भने अनि केपी शर्मा ओलीपछि भीम रावलको ठाउँमा देशको प्रधानमन्त्री अथवा कुनै कुनै ठाउँमा पार्टीको अध्यक्ष त्यस्तो ठाउँमा हामी जान सकौँला, त्यसले यसलाई चाहिँ किनारा गर्नुपर्छ भन्ने खालका त्यो प्रवृत्ति भएका मान्छेहरूले गर्दा रावलको लामो जीवनको लगानी भएको पार्टीबाट उहाँलाई निलम्बन गरियो।
त्यसो यो केपीको चाल भन्दा पनि केपीभन्दा पछाडि रहेका चाहिँ अरू व्यक्ति भीमरावसँग चाहिँ जोडेका अरू अरू व्यक्ति समकालीन भनौँ, उहाँहरूको चाहिँ चालमा चाहिँ भीमराव चाहिँ बाहिर भनौँ यसरी बुझ्ने।
त्यो त पोलिटिकलमा हुन्छ नि, स्वार्थ तपाईँको मैले के देखेको छु भने पोलिटिकल भनेको स्वार्थहरूको खेल छ। मौका पाउने बित्तिकै हामीले कोत पर्व पढेका छौँ, भण्डाखाल पर्व पढेका छौँ, विभिन्न किसिमका यो अहिले देखिरहेका छन् तपाईँको घटनाहरू। तपाईँको सुशीलको यो कृष्णप्रसाद भट्टराईले रुँदै संसदबाट बाहिर गएको हामीले घटना देखेकै छौँ होइन। यो सबै ठाउँमा शक्तिको पछाडि सबै आडमा लागेकै हुन्छन्। त्यसैले गर्दा भीम रावललाई निकाल्न सकियो भने त्यसको ठाउँ हामी लिन सक्छौँ कि भन्ने एमालेमा धेरै मान्छेको चाहना थियो। त्यसलाई सम्बोधन गर्ने गरी ओलीलाई झकझगाएका पनि थिए र ती सबैको मिलोमतमा रावल त्यति लामो लगानी भएको पार्टीबाट अचम्मै तरिकाले, जस्तो तपाईँको वामदेवले 52 सालमा पार्टी फोड्दा कमसेकम मान्छे थिए, त्योभन्दा पनि निष्कृष्ट तपाईँको सिङ्गल सिङ्गल एउटा मलामी पनि नहुने किसिमले उनलाई जो निकालियो, यो आफैमा एमाले भित्रको स्वेच्छाचारी थियो र एमाले भित्र प्रजातान्त्रिक धार छैन, एमाले पार्टी आफै प्रजातान्त्रिक छैन, आफै पारदर्शी छैन, आफै त्यसले प्रजातन्त्रको अनुयायी बन्न सक्दैन भन्ने कुरो त इक्जाम्पलले प्रष्टैसक्यो। तपाईँ नेपाली काङ्ग्रेसमा कति ठुलो विवाद छ हेर्नुहोस्, पार्टी सभापतिसँग शेरबहादुरसँग लड्ने गगन कुमार थापा अहिले पनि निकै हाबी छन्, शेखर कोइराला अहिले पनि हाबी छन्। त्यहाँ चाहिँ प्रजातान्त्रिक टकराव हुन्छ, स्वार्थहरूको बिचमा टकराव हुन्छ, तर मान्छेलाई कारवाही गर्ने त्यो समयको व्यक्तिगत रिसिपीसम्म जाँदैन। भीम रावल भनेको व्यक्तिगत रिसिपीसम्म गएका जस्तो अवस्था देखिन्छ।
त्यसैले त्यसरी निकालिसकेपछि उनको जो स्टाटस छ, उनको जो अहिलेसम्मको लगानी छ, त्यो लगानीकै कारणले गर्दा अरू मान्छेले नै आफूलाई सेक्योर गर्न सकेन अरूले। जस्तो अहिले जो तपाईँले उल्लेख गर्नुभयो 49 जना जति मान्छेहरू त्यहाँबाट जो 59 जना जति मान्छेहरू केन्द्रीय सदस्यहरू चाहिँ ठुल्ठुला पदमा भएका मान्छेहरू पार्टी छोड्यो भन्ने कुरो गर्नु, उहाँहरूले के सोच्नुभयो भने यति लामो समयसम्म एमालेमा आफ्नो जीवन नै उत्सर्ग गर्ने व्यक्तिलाई त एक सेकेन्डमा बिना कारण तपाईँको यसरी निकालिन्छ भने जसको त तपाईँको अगाडि पछाडि समात्ने ठाउँ नै छैन, जसको त्यति लामो कन्ट्रिब्युट छैन, ती मान्छेलाई त पार्टीले त चाहेको बेला जे पनि गर्न सक्ने रहेछ भन्ने देखियो नि त।
59
त्यसैले उनीहरूले आफ्नो भविष्य यो पार्टीभन्दा भीम रावलसँग लागेर एउटा नयाँ सङ्गठन खोल्दा त्यसमा हुनसक्छ कि भन्ने किसिमले पनि लाग्यो होला नि एउटा। दोस्रो कुरो चाहिँ तपाईँको यसरी लामो समयसम्म देशको राजनीतिमा, देशको अब परिवेशमा तपाईँको देश र जनताका लागि लडिरहने, आवाज बोलिरहने मान्छेलाई विपद पर्दा एक्लै छोड्नु हुँदैन। किनभने भीम रावलले अब ठिक छ व्यक्तिगत स्वार्थहरू होला नि, कसैले कमायो होला, कसैले के त्यो होला, अलिकति अब अवगुण नहुने मान्छे हुँदैन हेर्नुहोस्। तर भए पनि लामो समयसम्म उहाँ पार्टीमै रहिरहनु भयो, अहिले पनि पार्टीमै हुनुहुन्छ। उहाँले अरू सेवा सुविधाहरू त्यस्ता लिने गरेको पनि देखिँदैन हेर्नुहोस्। एमाले उहाँलाई टिकट दिएन, तर टिकट नदिँदा पनि त्यत्तिको मान्छेलाई टिकट नदिँदा पनि उहाँ चुप लागेर बसिराख्नुभयो। यति हुँदा पनि एमाले चाहिँ अब यसरी अन्याय गरिसकेपछि यो अन्यायलाई चाहिँ हामीले पनि प्रतिवाद गर्नुपर्छ भनेर एमालेका सक्रिय कार्यकर्ताहरू लागेको अवस्था देखिन्छ, जो तपाईँले उल्लेख गर्नुभएको देखिन्छ। यसले गर्दा अब एमाले पार्टीको चार्मिङ कस्तो होला, भूत कस्तो होला, भविष्य कस्तो होला भन्ने कुरो जो उल्लेख गर्नुभयो, मलाई लाग्छ नेपालमा मैले कुनै दलको भविष्य देखेको छैन हेर्नुहोस्। यो मैले आज तपाईँलाई एउटा इक्जाम्पल जोड्न चाहेँ। 2023 अप्रिल 7बाट, अक्टोबर 7बाट तपाईँको हमास र इजरायलको बिचमा युद्ध भएको थियो। त्यो यता हिजोसम्म मात्रै लगभग इजरायलले 46,000 जति मान्छे मारेको छ हेर्नुहोस्। अनि हमासले तपाईँको अब त्यत्रो मान्छे 1200 मान्छे समथिङ सुरुमै मऱ्यो भन्ने छ इजरायलको। यति लामो युद्ध हुँदा हुँदा गर्दा हिजो तपाईँको हमास र इजरायलका बिचमा
सम्झौता भयो।
सिजफायर भयो हेर्नुहोस्, भने युद्धविराम भयो। त्यो युद्धविराम के कारणले भयो भने डोनाल्ड ट्रम्पले मैले शपथ ग्रहण गरिसकेपछि तैँले युद्ध गरिस् भने ठिक हुने छैन है, त्योभन्दा पहिले त समस्या समाधान गर भन्ने पहिले धम्की दिएको थियो बेन्जामिन नेतन्याहुलाई। त्यसका कारणले गर्दा सिजफायर भयो हेर्नुहोस्। मैले भन्न खोजेको यो देश, यो अहिले जो पार्टीहरू छन्, यी कसैको नेपालको पार्टीको भविष्य भनेको कुनले के दिन्छ भन्नेमा छ हेर्नुहोस्। यो गोटी सबै गोटी देखिन्छन्, कोही चाइनाका गोटी देखिन्छन्, कोही भारतका गोटी देखिन्छन्, कोही अमेरिकाका गोटी देखिन्छन्। यिनीहरू परिचालित छन् हेर्नुहोस्। यिनीहरूसँग कुनै आफ्नो भिजन छैन, कुनै आफ्नो विश्लेषण छैन, आफ्नो केही पनि छैन। यो मान्छेले यसो गर भनेर भन्यो भने त्यो मान्छेले त्यसै गर्ने हो। त्यसैले गर्दा देशको लिडरमा नै तपाईँको आफ्नो भिजन छैन, आफ्नो तपाईँ सोच छैन, समझ छैन भने त्यसबाट बन्ने पार्टीमा के होला र? त्यस केही पनि हुँदैन।
थोरै केपीको बारेमा संवाद तपाईँले मैले प्रश्न सोधेँ यो पाटो जोडेर। पछिल्लो समयका राजनीतिमा हेर्ने भने धेरै लोकप्रिय बनेका कुनै समयमा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली, अहिले पनि उहाँको चाहिँ फ्यान फलोइङ हेर्ने भने एक खालको राम्रै छ, मलाई धेरैले पत्याउँछन् पनि, तर उनले चाहिँ नि यो खालको कदम चाहिँ पार्टीभित्र किन चालिरहेका छन् भन्ने प्रश्न पनि उठिरहेको छ। जुन यो घटनाक्रम बाहिरी हो, सुदूरपश्चिमकै चाहिँ नि पूर्व चाहिँ सामाजिक विकास मन्त्रीलाई सदस्यताबाट हटाउनु पर्यो, सङ्गठनको सदस्यताबाट हटाउनु पर्यो भनेर चाहिँ जब चाहिँ सिफारिस भयो त्यसपछि यो घटना देखिएको छ। हेर्दाखेरि कृष्णराज सुवेदीलाई पार्टीको सङ्गठनबाट हटाउने भनेर चाहिँ सिफारिस भएपछि यो घटनाक्रम देखिन्छ। हेर्दा उनले चाहिँ सुदूरपश्चिमका विकास, सामाजिक विकास पूर्व मन्त्री थिए भनेपछि एकपछि अर्को चाहिँ नि केपीको पन्जामा चाहिँ नि यो खालको चाहिँ नि रणनीतिमा किन पर्दैछ भन्नु अनि केपीको यो खालको चाल चाहिँ किन आउँदैछ त?
यस्तो छ हेर्नुहोस्, यसमा अहिले हामीले बुझ्नुपर्ने कुरो के हो भने अब भीम रावलको पार्टीबाट बहिर्गमन भइसकेपछि वा त निकालिसकेपछि अब शक्तिको वरिपरि घुम्ने भनेको शङ्कर पोखरेल, ईश्वर पोखरेल, विष्णु पौडेल लगायतका मान्छे हुन्। यिनीहरू डाइरेक्ट रूपमा भीम रावललाई निकाल्न सक्ने अवस्थामा थिएनन् र उनीहरूको त्यो एक्सेस पनि पुग्दैन थियो। यिनले चाहिँ केपी शर्मा ओलीबाट चाहिँ भीम रावललाई निकाल्न लगाइसकेपछि अब केपी शर्मा ओली लामो आयु भएका दीर्घकालीन जीवित रहन्छन् भन्ने सक्ने अवस्था पनि छैन। एउटा मृगौला पीडित छन्, दोस्रो कुरो उमेर पनि अब 70-72 वर्षको हाराहारीमा छ उहाँको पनि। त्यसैले अब पार्टीमा तपाईँको अर्को मान्छे अब त विष्णु पौडेल, शङ्कर पोखरेल, ईश्वर पोखरेल यिनै त हुन् चेहरा भनेको। भोलि यिनीहरूमध्ये तलमाथि केही हुने बित्तिकै यिनै नै पावरमा आउने हुन्। अब यदि भीम रावल भइदिएको भए केपी शर्मासँग प्रतिद्वन्द्वी हुन सक्थ्यो, यिनीहरूको पालो नआउन सक्ने अवस्था थियो।
यहाँ कुरा भीमरावको मात्र रहेन, कोशी प्रदेशका एकजना मान्छेलाई पनि उहाँहरूले चाहिँ निलम्बन गर्नुभएको छ। त्यसपछि चाहिँ नि यता कुरा आयो, योभन्दा पहिला चाहिँ नि बिन्दा पाण्डेलाई पनि निलम्बन गरेको देखिन्छ। हेर्दाखेरि
त्यसमा यस्तो छ भने त्यो कुराहरूमा चाहिँ उहाँहरूले भीम रावलको केही कुराहरू अब अलिकति ओकेले जस्तो लाग्छ, केही कुराहरू उहाँले अब आफ्नो मनका कुराहरू त्यहाँ व्यक्त गरे जस्तो लाग्छ।
त्यो मलाई लाग्छ त्यो त्यति गौण छ, त्यसले त त्यो एउटा सामान्य घटना जस्तो देखिन्छ, त्यसले त्यति ठुलो असर पनि नराख्ला होइन। जति भीम रावलका बारेमा तपाईँ गरियो त्यो बाँकीका, मैले त भने बाँकीका बारेमा तपाईँको त्यस्तो धेरै अर्थै राखेको थिएन। अब सानसाना मान्छेहरू छन्, छोटो समयमा आएका छन्, यति लामो कन्टिन्यू भएको मान्छेलाई त उनीहरूले चाहिँ शक्तिका लागि यसरी घोक्रो उठाएर निकाल।
यो चाल चाहिँ किन चाल्दैछन् त्यसो भए अध्यक्ष?
यो चाल भनेको केपी शर्मा ओलीलाई चलाएको चाल हो, किनभने केपी शर्मा ओलीको आयु लामो छैन।
त्यसो भए आफैले उहाँलाई चलायो भने कि अरूले चाहिँ उहाँलाई चाहिँ परिचालित गर्दैछन्?
अब यस्तो छ, कुनै पनि मान्छे कहीँ न कहीँ सहारा त लिनु नै पर्छ। केपी शर्मा ओलीले पनि जति शक्तिशाली भए पनि कहीँ न कहीँ त उहाँको टेक्ने ठाउँ त चाहियो नि, बोल्ने मान्छे उहाँलाई पनि चाहियो। अहिलेको भनेका ती भीम रावल बाहेकदेखि तपाईँको ईश्वर पोखरेल, शङ्कर पोखरेल, तिनी विष्णु पौडेल नै हुन्।
प्रदीप ज्ञावली लगायतका।
प्रदीप गेवालीले त अब यसको विरोध गरेको थियो भन्ने कुरो सुनिन्थ्यो, अब खैर जे भए पनि भइहाल्यो। अब गोकुल बास्कोटा पनि अहिले किनार लागेको जस्तो देखिन्छ, नजिक देखिँदैनन्। त्यसैले गर्दा अब चाहिँ केपी शर्मा ओलीपछि शक्तिमा को आउने भन्ने एमालेमा चाहिँ अहिले तपाईँको जस्तो नेपाली काङ्ग्रेसमा त्यस्तो छैन। नेपाली काङ्ग्रेसमा जसले जन्म जित्यो त्यही शक्तिमा आउँछ। तपाईँको एकदमै कान्छा उमेरका गगन थापा आए, विश्वप्रकाश शर्मा आए, तपाईँको अब धेरै मान्छे एजेड भएका मान्छे मिलन रिजाल जस्ता मान्छे किनार लागे होइन। नेपाली काङ्ग्रेसमा चाहिँ जन्म जसको छ, भोटरले जसलाई सपोर्ट गर्छ, भोटिङबाट नै अगाडि जाने शक्ति भएको हुँदा नेपाली काङ्ग्रेसमा त्यस्तो विवाद देखिँदैन। शेरबहादुरको भोलि बहिर्गमन होला, त्यसपछि पनि तपाईँको त्यहाँ भोटिङ सिस्टममा जाला। तर एमालेमा र माओवादीमा अहिले विवाद के देखिन्छ भने कम्युनिस्ट शासन प्रणालीमा चाहिँ क्याडेटबाट जाने भएको हुँदा पहिला चाहिँ तपाईँको बाटो क्लियर गर्नुपर्ने अवस्था देखिन्छ। त्यो क्लियर गर्नको लागि भीम रावल एउटा क्लियर भए, अब बाँकी विष्णु पौडेल, ईश्वर पोखरेल यिनीहरूका बिचमा कुराकानी हो। यसमा पनि यिनीहरूले मलाई लाग्छ केही छोटो समयपछि केपी शर्मा ओलीलाई एउटाले अर्कोलाई परिचालित गरेर एउटा बाटो ट्र्याक पत्ता लगाउनको लागि अथवा एउटा डिक्टरसिप पार्टीमा राख्नको लागि चाहिँ यतिसम्मको काम केपी शर्मा ओलीबाट गराएको जस्तो मैले महसुस गरेको छु।
अब त्यसो भए केपी शर्मा ओलीको कुरालाई केही सङ्केतलाई आधार मान्ने हो भने योभन्दा केही समय अगाडिको कुरा होला सम्भवतः यो। त्यतिखेर चाहिँ केपी शर्मा ओलीले चाहिँ नि त्यो चेयरतिर नहेर जबसम्म म हो तबसम्म म नै भने पनि उहाँले चाहिँ आशय प्रकट गर्नुभएको थियो भन्ने पनि संवाद चल्थ्यो हेर्दाखेरि। भनेपछि यसरी चाहिँ पार्टीमा चाहिँ जुन खालको उहाँको प्रहार छ र कैयौँ व्यक्तिहरू तपाईँले जोड्नुभयो, गोकुल बास्कोटालाई त कैयौँ अहिले पनि असन्तोष छन् भने उहाँले मनसाय जुन चाहिँ प्रकट गरेको कुरा त्यो सम्भव होला त?
यस्तो छ, कम्युनिस्टमा त सम्भवै हुन्छ भने तपाईँको चिनमा पनि अहिले सी जिनपिङ अब पावरमै छन्, उनको प्रतिनिधि होइन।
उनलाई त समर्थन गरे, उनले राम्रो काम गरे हुनुभयो, यो एउटा पार्ट हो।
यस्तो छ, समर्थन यिनले पनि गराएका छन् नि, तपाईँ शङ्कर पोखरेलबाट समर्थन गराएका छन्, विष्णु पौडेलबाट समर्थन गराएका छन्, ईश्वर पोखरेल समर्थन भइरहेको छ कम्युनिस्टमा हेर्नुहोस्। तर समर्थन नहुनेहरूलाई त कि न्याख्नु पऱ्यो, कि झुन्ड्याउनु पऱ्यो, कि चाहिँ भीमराव जस्तो निकाल्नु पऱ्यो।
त्यसो उहाँहरूको यो परिपाटी नै हो नि, उहाँहरूको संस्कार।
होइन, यो कम्युनिस्ट पार्टीको होइन, कम्युनिस्ट पार्टीको परिपाटी हो यो, केपी शर्मा ओलीको मात्र होइन। काङ्ग्रेस पार्टी डेमोक्रेटमा चाहिँ तपाईँको शक्तिमा तपाईँ हेर्नुहोस् न, अब गगन थापाभन्दा धेरै मान्छे सिनियर छ नि पार्टीमा त।
त्यसो उहाँहरूले यो पनि बोल्नु भएको छ, एक दुईजना मान्छे जाँदैमा केही फरक पर्दैन हामीलाई चाहिँ भन्ने उहाँहरूको चाहिँ जुन संवाद छ डाक्टर भीमराव लगायत जुन यो अब यो समूह देखियो हेर्दाखेरि भने चाहिँ यो कुराले उहाँहरूलाई खासै प्रभाव पार्दैन।
त्यो कसलाई प्रभाव पार्छ भने जसले देशको बारेमा सोच्छ त्यसलाई प्रभाव पार्ने हो। हेर्नुहोस्, यी देशको बारेमा सोच्ने मान्छे नै होइनन्, किन प्रभाव पार्छ भने क्या यिनलाई
हिजो माधवजी चाहिँ उहाँहरू चाहिँ टुक्रिनु भयो, त्यसपछि हाम्रो पार्टी झन् बलियो भने उहाँले चाहिँ घोषणा गर्नुभएको थियो, केही कुरा त्यो सत्य पनि हुन आयो भनेपछि फेरि डाक्टर चाहिँ भीमराव लगायतका मान्छेहरू गए,
होइन, सत्य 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 त हुन आएन। हेर्नु, सत्य त नभन्नुहोस्, किनभने माधव नेपाल हुँदा केपी शर्मा ओली जति बलियो थियो त्यति बलियो अहिले छैनन् केपी शर्मा ओली।
तर दोस्रो पार्टी त भएकै हो नि।
होइन, त्यो त एमाले त तपाईँको त्यति बेला यसो हेर्ने हो भने कम्युनिस्ट पार्टीहरूमा काङ्ग्रेस र एमाले चाहिँ तपाईँको त्यही ऱ्याङ्कमा जाने पार्टी थियो। काङ्ग्रेसको जनमत बिस्तारै घटाउँदै गयो, तर एमालेको जनमत त तपाईँ सङ्गठित भएको कारणले
त्यो त माओवादीहरू मिलेर पनि चाहिँ काङ्ग्रेस मिलेर पनि एमाले त राम्रो मत ल्याएको हो नि त, यो त सत्य नै हो नि त।
त्यसमा यस्तो छ। अब भीमराव त्यहाँ पनि भएको के हो भने माधव नेपाललाई पनि तपाईँको जसरी भीमरावलाई निकाल्यो त्यसरी माधव नेपाललाई पनि पुरै पार्टी गएको होइन, त्यहाँ व्यक्ति माधव नेपाल गयो। पार्टी जस्तो तपाईँको आधा पार्टी गएको भए अरू गएको भए एउटा धक्का लाग्न सक्थ्यो। केपीले व्यक्ति व्यक्ति छाने निकाल्न थाल्यो। जस्तो तपाईँको भीमरावलसँग पनि भीमरावल माधव नेपालसँगै सँगै गएको भए त्यति बेला धेरै मान्छे जान्थ्यो, आधा पार्टी जान सक्थ्यो। माधव नेपालले आफूलाई यहाँ जोगाउन खोज्यो। अब अहिले तपाईँको रघुजी पन्त लगायत योगेश भट्टराई लगायतका ती पनि पेन्डिङमा छन्, भोलि तिनको पनि के हुन्छ अहिले फ्युचर थाहा छैन। हेर्नुहोस्, ती पनि त त्यही लाइनमा छन्। त्यसैले गर्दा केपी शर्मा ओलीको प्रवृत्ति कस्तो देखियो भने सिङ्गल सिङ्गल गरेर निकाल्ने। तपाईँ मासमा निकाल्दाखेरि पार्टीलाई घाटा लाग्न सक्छ, सिङ्गलमा निकाल्दा एउटा माधव नेपाल निस्क्यो, त्यसमा धेरै मान्छे निस्केन। हेर्नुहोस्, 200-500 मान्छे निस्क्यो होला, त्यसले ठुलो असर राख्न सकेन। अब एउटा भीमरावल निस्किन्छन्, 200-500 मान्छे निस्किन्छन्। भोलि त्यस्तै नेपाल लेभलको एउटा अरूमा जस्तो ईश्वर पोखरेल, शङ्कर पोखरेलहरू अथवा विष्णु पौडेलहरूमध्ये एउटा निस्किन सक्यो भने त्यसपछि पार्टीमा धक्का लाग्न सक्छ, किनभने ठुलो शक्ति जान सक्छ। नभए सिङ्गल व्यक्तिलाई पनि तपाईँ कसरी निकालिन्छ भने तपाईँको सबै भीमरावलको त आज 3 वर्षदेखि उपाध्यता समाप्त, सबै ठाउँबाट निष्क्रिय, पार्टीबाट निष्क्रिय, सङ्गठनबाट निष्क्रिय, कार्यक्रमबाट निष्क्रिय, सबै ठाउँबाट निष्क्रिय गराइसकेपछि त्यसबाट जो मान्छे लगाव हुन्थ्यो, जो मान्छे त्यसमा जोडिन्थे, ती जोडिने मान्छे बिस्तारै उहाँको त्यो लगावबाट घट्दै गयो। त्यसपछि हुत्याइदियो उहाँलाई।
त्यसो यो परिकरणले यो जुन घटनाक्रमले चाहिँ खासै पार्टीलाई अप्ठ्यारो पार्दैन नेकपा एमाले।
एमाले पार्टीलाई मलाई लाग्छ यसले खासै ठुलो असर गर्दैन, किनभने यसमा चाहिँ तपाईँको एमाले भीम रावल लगायतले के बुझ्नुपर्छ, जति बेला चाहिँ माधव नेपालसँग बाहिर गएका त्यति बेला नै यिनीहरू सबै सँगै बाहिर, जस्तो रघुजी पन्त, योगेश भट्टराई, यी आफै पनि विश्वासघाती छन्। हेर्नुहोस्, तपाईँको योगेश भट्टराईले माधव नेपाललाई कति ठुलो काँध थापेको थियो हेर्नुहोस् त। अन्तमा जाँदा भिरबाट सट्ट लडाएर योगेश भट्टराई बाहिर आएका होइनन्, भिरमा थिए माधव नेपाल। त्यति बेला रामकुमार झाँक्रीले हात समातेको अवस्था देखिन्छ। यी रामकुमारी झाँक्री जतिका पनि भएन हेर्नुहोस्, यिनले त माधव नेपाललाई यसरी भिरबाट खसालेका थिए कि फर्किन नसक्ने अवस्थामा थियो। झन् केही मान्छेले तपाईँको त्यति बेला काङ्ग्रेस एमाले माओवादी समाजवाद भएर उनले पार्टी ल्याए जोगिए, जिन तिन जोगिएका छन्। यिनलाई कारवाही गर्न माधव नेपाल केपी शर्मा ओलीले धेरै कुरो गरेका थिए। त्यसैले केपी शर्मा ओलीले अहिले कारवाही गर्दाखेरि एउटा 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 गरेर गरिरहेको छ। यो यी मान्छेलाई सबैलाई थाहा छँदैछ, हिजोका दुश्मनीहरूलाई कारवाही गर्छ भने सबैलाई थाहा छ। अब योगेश भट्टराईलाई थाहा छँदैछ, मलाई पनि कारवाही गर्ला भने उसलाई पनि थाहा लागेको होला, रघुजी पन्तलाई लागेकै होला। तर भए पनि यिनीहरू अहिले भीम रावलको पक्षमा बोल्न सक्ने अवस्था छैन, हिजो माधव नेपालको पक्षमा यिनीहरूले बोल्न सकेनन्। आखिर यिनीहरूकै मास हो माधव नेपाल, भीम रावल, तपाईँको अब रघुजी पन्त, योगेश भट्टराई एउटै मास हो नि त। यो माससँगै गएको भए अहिले घनश्याम भूषालले त्यहाँ आएर महासचिव बस्नु पऱ्यो, हिजै महासचिव गरेर बसिदिएको भए त ती पनि त काबिल हुन सक्थ्यो होला। त्यसैले यिनीहरूले चाहिँ अहिले अब केपी शर्मा ओलीले के दिन्छ कि, अहिले पार्टीले के दिन्छ कि भन्ने किसिमले यिनीहरू सिङ्गल सिङ्गल हुन थाले। केपी शर्मा ओलीले यिनीहरूको सबै प्राय जो यिनीहरूको जो आवश्यकता थियो, जो उद्देश्य थियो, जो यिनीहरूको सम्भावना थियो, सबैलाई चकनाचुर बनाएर यिनीहरूलाई एकदमै तपाईँको निराश बनाइसकेपछि त्यसपछि लत्याउन थाल्यो। जस्तो भीम रावलको 3 वर्षदेखि तपाईँको कुनै पनि कार्यक्रममा एमाले पार्टिसिपेट गराएको थिएन, भाग लिएको थिएन, कार्यकर्ता जोड्ने मौका दिएको थिएन, कुनै प्रवचन राख्ने मौका दिएको थिएन। त्यतिसम्म मान्छेहरू अरू ठाउँ पलायन भइसकेको थियो। बिस्तारै कमजोर पारेर तपाईँको यो मान्छे अब चाहिँ यसको कुनै उपाध्यता छैन भन्ने अवस्था पारिसक्यो, त्यहाँ ढक्क धकेलिदिने भयो।
कमजोर पारिसकेपछि मात्रै निकालियो,
त्यो धकेल्दाखेरि चाहिँ त्यसपछि अब कोही कोही मान्छे आउँछन्, सबै सतीजना, पछि लास्टमा कोही पनि आउँदैन। यो यिनीहरूको आफ्नो पनि कमजोरी, भीम रावलको आफ्नै कमजोरी हो नि। भीम रावलले त्यति बेला माधव नेपालसँग सँगै गइसकेपछि ब्याक फर्किनु हुन्छ र?
सही समयमा सही चाल लिन सकेन।
होइन, सही चाल दिन सकेको अवस्था भएको भीम रावल आज भीम रावल हुन सक्थे। उसले सुदूरपश्चिममा अर्को मान्छे जन्मायो, कर्ण थापा लगायतको मान्छे त्यहाँ पनि जन्मायो, यता पार्टीमा पनि विष्णु पौडेल लगायतलाई अरूलाई हाइटमा लिएर गयो। अब न उता ठाउँ राख्यो न यता ठाउँ राख्यो, अब जान त जाने हो, तर जानलाई अब 70 वर्षपछि गएर स्ट्रगल गर्दा पनि कति सजिलो होला। तपाईँको 20 वर्ष 22 वर्षको केटाले स्ट्रगल गर्नु र 70-75 वर्षको मान्छेले स्ट्रगल गर्नु के सजिलो होला। त्यसपछि देशको पोलिटिकल पार्टीप्रति पनि देश नै वितृष्ण भइसकेको छ। हेर्नुहोस्, युनिभर्सिटी कलेजहरू तपाईँको उद्योग व्यापारहरू सबै पार्टीबाट वितृष्णित भइसकेको छ। पार्टीप्रति कसैको तपाईँको चाहना छैन, यो पार्टीले केही गर्न सक्छ जस्तो काङ्ग्रेस एमालेबाट मान्छेले आशा गरेको छैन, माओवादीबाट आशा गरेको छैन भने अब नयाँ पार्टीबाट के ठुलो आशा गर्ला र मान्छेले? खज्जे भए पनि उनीहरूले देश र जनताको लागि भनेर आफूलाई उभ्याउने, अब आफ्नो प्रवचन गर्ने, आफूले चाहिँ अब देखाउने मौका चाहिँ पाउलान्। तर त्योभन्दा ठुलो अवसर त नयाँ पार्टीहरूलाई पनि छैन र एमाले त मलाई लाग्छ सिङ्गल पार्दै धकेल्दै गर्ने गरेको छ। यसकोले एमाले पार्टीलाई ठुलो असर गर्छ भनेर भन्न सकिने अवस्था छैन। हेर्नुहोस्, सामान्य असर होला तर ठुलो असर चाहिँ हुँदैन।
त्यसपछि अब भविष्य चाहिँ नि केपी शर्मा ओलीको पार्टीको हिसाबले, प्रधानमन्त्रीको हिसाबले भन्दा पनि पार्टीको हिसाबले केपी शर्मा ओलीको भविष्य ठिकै छ। त्यसो भए
यसमा त कुनै विवादै छैन। केपी शर्मा ओलीको माथि त मैले तपाईँले भनिहालेँ, भीम रावलले अध्यक्ष लड्ने, अधिवेशनमा अध्यक्ष लड्ने हैसियत राखेका थिए।
हुँदासम्म उनलाई चाहिँ केही पनि फरक पर्दैन,
भलै अब जित्ने हार्ने एउटा कुरा हुन्छ, तपाईँको एउटा अध्यक्षसँग अर्को अध्यक्ष लड्ने हैसियत राख्नु भनेको एउटा समान्तर जाने लाइन बनाउने हो। यी अरू त त्यो लेभलमा त्यो त अध्यक्षको त अब पनि उच्चारण गर्न सक्दैनन्। जबसम्म तपाईँ
तर पार्टीभित्र धेरैको चाहिँ असन्तुष्टि त प्रकट हुँदैछ नि त बिस्तारै, त्यो त देख्यो नि त हेर्दाखेरि।
होइन, त्यो हुन्छ, असन्तुष्टि हुन्छ, एउटा एउटा गर्दै निकाल्छ। त त्यो असन्तुष्टि के गर्छ? कार्यकर्ता त्यहीँ रहिरहेछन्, सङ्गठन त्यहीँ रहिरहन्छ, मान्छे जान्नु हो पार्टीबाट, सङ्गठन जाने होइन नि।
त्यसपछि अर्को जन्मिन्छ,
अनि त्यो यस्तो छ, तपाईँको केपी शर्मा ओली रहिरहन्छ, त्यसलाई कसैले केही गर्न सक्दैनन्। अब तपाईँको ईश्वर पोखरेलले केही कुरा गर्यो भने ईश्वर पोखरेललाई 2-4 दिन चुप लागेर बस्छ, त्यसबाट कार्यकर्ताहरू सबै यता खिच्दै जान्छ अनि सिङ्गल ईश्वर पोखरेललाई पठाइन्छ।
त्यसको विरुद्ध अर्को मान्छे जन्मिन्छ।
के फरक होइन, त्यसको सट्टामा अर्को मान्छे जस्तो त होइन। केपी शर्मा ओलीको यो राजनीतिक कुटनीतिक चाहिँ अरूले बुझ्न सकेनन् समयमा। केपी शर्मा ओलीलाई ऊ जीवित रहँदासम्म पुष्पकमल दाहाल प्रचण्डले त केही गर्न सकेनन्, तपाईँको पार्टी एकीकरण हुँदा आखिर केही गर्न सकेनन् भने अरू बाँकीको त केही चल्दैनन्। त्यसैले
त्यसमा यसरी भन्छौँ चाहिँ उनी चाहिँ जीवित हुँदासम्म चाहिँ सर्वसहमत चाहिँ अध्यक्ष हुनुहुन्थ्यो।
केही गर्नु एमाले पार्टीमा केपी शर्मा ओली जीवित हुँदासम्म विष्णु भगवान भने पनि, तपाईँको शङ्कर भगवान भने पनि, तपाईँको अब कार्ल मार्क्स जे जे नाम पुकार्नुहुन्छ तिनै हुन्, एक्लै व्यक्ति हुन्। तिनको सोल पार्टी हो यो खालि सङ्गठन देखिने मात्रै हो। तिनले जे निर्णय गर्छन् त्यो निर्णय अन्तिम नै हो। त्यसैले गर्दा केपी शर्मा ओलीलाई अब त त्यहाँ त्यस्तो जानु अरूले बुझी पनि सकेका छैन। अब त गाली नै कसैले गर्दैन, गाली गऱ्यो भने सिङ्गल सिङ्गल मान्छे फाल्छ अहिले, एउटा एउटा गरेर हुत्याउँछ त्यहाँ, एउटा एउटा गरेर हुत्याउँदा हामीले समर्थक प्रस्तावै नपाउन सक्ने अवस्था रहन सक्छ। त्यसले गर्दा हामी यसको विरुद्धमा नबोलौँ, यो जति खान्छ खान्छ, त्यसपछि हाम्रो पालो आउँछ भनेर मान्छे कुरेर बस्छन्। त्यसले गर्दा मलाई लाग्छ अब जाने मान्छेले त्यस्तो ठुलो ठुलो तात्विक असर राख्दैन। हेर्नुहोस्,
अब यो सरकारको सत्तामा जो जो पार्टी छन् उहाँहरूको दाबी हो कि सरकार बन्नुको एउटै कारण हो चाहिँ देशलाई स्थिरता दिने, आर्थिक पाटोमा चाहिँ गतिशीलता दिने। तर पछिल्लो समय हेर्ने हो भने अर्थमन्त्रीले के बोल्नु भएको छ भने अर्थतन्त्र ठिकै छ, बिस्तारै सुधार हुँदैछ, तर बाहिर अफवाह फैलाएको छ, यो गलत हो भनेर उहाँले बोल्नु भएको छ। म बैंकिङ सेक्टर र चाहिँ नि अर्थतन्त्रलाई बिस्तारै सुधार उन्मुख बनाउँछु भनेर उहाँले बोलिराख्नु भएको छ। वर्तमान सरकारले गरिरहेको काम तपाईँलाई ठिकै लागिरहेको छ, कसरी हेर्नु भएको छ यसलाई?
यस्तो छ, तपाईँलाई एउटा म घटना के जताउँ भने एकपटक तपाईँको यो इजिप्टमा तपाईँको अहिले यो हमास हिजबुल्लाहरू यो सङ्गठन यता छ, त्यहाँ तपाईँको त्यो इजिप्टमा तपाईँ देश राम्रो थियो, अर्थव्यवस्था राम्रो थियो, तर समस्या कहाँनिर पऱ्यो भने तपाईँको जब त्यसले चाहिँ नेपालको जस्तै भ्रष्ट, प्रत्येक ठाउँमा भ्रष्टाचार हेर्नुहोस्, जस्तो राष्ट्रिय परिचयपत्रमा अकुत भ्रष्टाचार, न्यायालयको अब हिसाब किताबै छैन। त्यसपछि तपाईँको तल ओडादेखि हेर्ने हो भने सबै ठाउँ अख्तियार नहानेको, छापा नहानेको कुनै ठाउँ छैन हेर्नुहोस्।
अख्तियार।
त्यसपछि तपाईँको कर कार्यालयहरूमा भन्सारहरूमा अब ट्याक्स अहिले शून्यमा झरिसकेको छ। यो सबै कारणले के भइराख्यो भने हिजो मैले एउटा पत्रिका पढ्दाखेरि चाहिँ नेपाल सरकारले जो विदेशबाट लिएको लोन छ त्यसको ब्याज तिर्नको लागि अर्को देशबाट लोन लिएर ब्याज तिर्नुपर्ने छ। भन्नुको अर्थ तपाईँले ब्याङ्कमा पैसा राखेको छ भने तपाईँको पैसा तपाईँले पाउनको लागि मैले जम्मा गर्नु पऱ्यो ब्याङ्कमा पैसा, त्यसपछि तपाईँले पाउने अवस्था स्थिति यस्तो आइसक्यो हेर्नुहोस्। यो विभिन्न कारणले जस्तो डोनाल्ड ट्रम्प सत्तामा आइसकेपछि डलरको भाउ निकै बढेर गयो। डलरको भाउ बढेपछि हामीले चाहिँ हामीसँग अरू कुरा केही छैन हेर्नुहोस्। अहिले आन्तरिक लोन चाहिँ 12 खर्ब कति छ अनि बाहिर लोन चाहिँ 13 खर्ब कति छ, 25 खर्ब तपाईँको लोनमै देश चलिरहेको छ। अब त्यो लोनको ब्याज मात्र तिर्नको लागि चाहिँ नेपाल सरकारले ब्याज तिर्नु पऱ्यो भने भारत सरकारले नेपाललाई ऋण दिनु पऱ्यो, त्यो ऋणबाट नेपालले ब्याज तिर्नु पऱ्यो। स्थिति यस्तो छ भने देशको प्रत्येक इन्डिकेटरहरू, आर्थिक सूचक जो परिसूचक छ त्यो कुनै पनि परिसूचकहरू राम्रो छैन हेर्नुहोस्। तपाईँले निर्यात भनेको अहिले गर्ने भनेको मान्छे मात्रै हो। नेपालबाट अदक्ष जनशक्ति, दक्ष जनशक्ति होइन, फेरि दक्ष भनेको तपाईँको यहाँको युनिभर्सिटी नै अदक्ष छ, यो देशको युनिभर्सिटी नै। तपाईँ हिजो अस्ति एउटा रिसर्च भएको थियो, इन्डियामा विश्वको टप युनिभर्सिटीमा इन्डियाको कुनै पनि युनिभर्सिटी 100 भित्र परेन हेर्नुहोस्। त्यो 100 भित्र नपर्ने युनिभर्सिटीले पनि इन्ट्रान्स लिएर विद्यार्थीलाई कोटा लगाउँछ। जुन युनिभर्सिटीलाई अन्तर्राष्ट्रिय जगतमा मान्दै छैन त्यसले पनि कोटा लगाउँछ भनेपछि त्यसले पढाएको विद्यार्थी कस्तो होला भने त्यहाँ हाँसो गरिरहेको थियो। त्यस्तै नेपालको स्थिति छ हेर्नु। नेपालको युनिभर्सिटी अन्तर्राष्ट्रिय जगतमा नामै आउँदैन यसको, यिनीहरूले नै कोटा लगाउँछन् हेर्नुहोस्। मैले भनेको दक्ष जनशक्ति त बनाउने विद्यालयले, विश्वविद्यालयले हो। नेपाल सरकारले बेच्ने भनेको दक्ष जनशक्ति बेच्नुपर्ने थियो, त्यो युनिभर्सिटी बनाउनु पर्ने थियो। जम्मा बेच्ने अदक्ष जनशक्ति। यहाँ पढ्ने इन्जिनियर पढ्न पाउँदैन तपाईँले, डक्टर पढ्न पाउनुहुन्न, अब स्टाफ नर्स पढ्न कोटा छ, अनि एचए पढ्न तपाईँलाई कोटा छ, प्रत्येक कुरा पढ्न कोटा छ। तपाईँले पढ्न पाउने के हो? Sociology, political science, Nepali, history. यो म्यानुफ्याक्चरिङ होइन हेर्नुहोस्। तपाईँलाई अहिले चाहियो त म्यानुफ्याक्चरिङ एजुकेसन चाहिएको छ नि त तपाईँलाई। यो खालि तपाईँ बोल्ने शिक्षाले तपाईँले केही गर्न सक्नुहुन्न। अहिले चाइना किन हब भयो, चाइना किन अगाडि बढ्यो भने त्यहाँ सबै कुरा म्यानुफ्याक्चरिङ छ हेर्नुहोस्। त्यहाँ यस्तो हब छ, म्यानुफ्याक्चरिङ हब छ। हाम्रो शिक्षा नै त्यस्तै भयो। त्यसले गर्दा सबै यावत कारणले गर्दा देशको अर्थतन्त्र त मलाई लाग्छ अब कहीँबाट आउने पैसा कहीँबाट छैन, सबै जाने जाने छ। जाने जाने भइसकेपछि तपाईँको हामीलाई एउटा क्राइसिस किन भएको छैन भने हाम्रा प्रत्येक दाजुभाइ विदेशमा भएको हुँदा उनीहरूले नेपालमा डलर पठाउँछन्। नेपाल सरकारले चाहिँ विदेशबाट डलर किन्नु परेको छैन। यदि नेपाल सरकारले विदेशबाट डलर किन्नुपर्ने अवस्था आएको भए नेपाली पैसा त बेचिँदैन त्यहाँ हेर्नुहोस्। नेपालले डलर किन्नलाई त कुनै सामानै बेच्नुपर्छ, त्यो नेपालसँग सामान हुँदैन थियो, नेपाल टाट परिसकेको जमानामै टाट परिसकेको हुन्थ्यो। नेपाली दाजुभाइहरू विदेश गएको कारणले गर्दा उनीहरूले नेपालमा रेमिटेन्स पठाउँछन्। त्यो रेमिटेन्स भनेको नेपाललाई डलर प्राप्त हो। त्यो डलरलाई चाहिँ नेपालले आन्तरिक ब्याङ्कबाट लोन लिएर उनीहरूलाई चाहिँ नेपाली पैसा दिन्छ। त्यो डलरले नेपालले आफ्नो सरकार आफ्नो काम चलाइरहेको छ र अन्तर्राष्ट्रिय जगतको ब्याज तिर्न पनि त्यही डलर प्रयोग गर्छ। त्यसले गर्दा नेपाल अहिलेसम्म टिकिराखेको अवस्था हो। भोलि त्यो रेमिटेन्स नआउने हो भने लोन त अन्तरामा छँदैछ, त्यसमा समस्या छैन। त्यो रेमिटेन्स आएन भने देश त एक सेकेन्डमा तपाईँको भित्री बाहिरबाट सिद्धिन्छ। बाहिरी विदेशी पैसा तपाईँसँग हुँदैन, तपाईँले प्रत्येक कुरा विदेशी डलरमा किन्नुपर्छ। त्यो विदेशी डलर आर्जन गर्ने तपाईँसँग केही पनि छैन हेर्नुहोस्।
हाइड्रो भन्छन्, अरू अरू भन्छन्, त्यो देखिने कुरा नहो, अरू कुरो केही पनि देखिँदैन। विदेशी पर्यटक पनि नेपालमा जति आउँछन् त्यतिभन्दा बढी पैसा लगेर जान्छन्। हेर्नुहोस्,
विगतको यो समस्या थियो र यही समस्या चिर्नको लागि चाहिँ यो चाहिँ काङ्ग्रेस र एमालेको चाहिँ मिलन भएको भनेर चाहिँ उनीहरूले दाबी गरे। अब चाहिँ देशले साँच्चै गति पाउला कि भन्ने खालको चाहिँ आभास भएको थियो। तर केपी शर्मा ओलीको चाहिँ नेतृत्व सरकारले त्यो सङ्केत दिन सकेन। भलै चाहिँ सरकारले के भनेको छ भने हामीले ठिकै काम गरेका छौँ, बाहिर अब्बा बढी भएको छ भने नकारात्मक बढी संवाद भएको छ भने उनीहरूको दाबी भए पनि आम जनताले त्यो अनुसारको महसुस गर्न सकेन। 6 महिनामा त कमसेकम एउटा जक्त बेस बन्थ्यो होला नि त, केही कुरा देखिने गरेर काम गर्न सक्ने क्षमता त्यो चाहिँ प्रस्तुत किन गर्न सकिने यो सरकारले?
तपाईँले कुनै कुरो पनि देख्नको लागि या तपाईँको शिक्षा राम्रो छ यसबाट नेपालले पैसा कमायो भन्नु पऱ्यो। जस्तो मानुस अस्ति क्रिकेट भयो किर्तिपुर मैदानमा, तपाईँको एनपिएल भयो, नेपाल प्रिमियम लिग भयो होइन, ऐतिहासिक भयो, त्यसमा विदेशी खेलाडी पनि आए, नेपाली खेलाडी पनि आए, पैसा पनि आयो।
इतिहासकै ठुलो लिग भयो।
कि नेपालले त्यस्तो ठाउँबाट खेलकुदबाट नेपाली पैसा, तपाईँले नेपाल सरकारको आर्थिक उन्नति हुनको लागि, प्रगति हुनको लागि पैसा कमायो भन्नु त पऱ्यो कहीँबाट। कि तपाईँले हाइड्रोबाट पैसा कमाउँछु भन्नु पऱ्यो, कि जलस्रोतबाट पैसा कमाउँछु भन्नु पऱ्यो, कि टुरिज्मबाट कमाउँछु भन्नु पऱ्यो, कि तपाईँले यो देशमा खेल खेलाएर कमाउँछु भन्नु पऱ्यो, कि चाहिँ तपाईँले मैले नेपालबाट जस्तो अहिले जर्मनीमा निकै स्ट्रक्चर डेभलपमेन्ट काम भइरहेको छ, त्यहाँ तपाईँको इन्जिनियरिङ चाहिरहेको छ। नेपालले जम्मै इन्जिनियर त्यहाँ जर्मनीमा पठाएर नेपालले विदेशी पैसा कमायो भन्नु, यहाँ छ के भन्नु न, यहाँ केही छैन। विदेशी आउँछन् नेपाली चेलीबेनीहरू, अब नेपाली चेलीबेनीसँग पैसा छैन। विदेश जोसुकै विदेशी आओस्, हप्सी आओस्, 40 वर्ष 50 60 वर्ष जतिसुकै आओस्, 25 वर्षका विदेशीहरू बहिनी चेलीबहिनीहरू फटाफट बिहा गरेर उता गइरहेका छन्। एउटा त्यो दुर्भाग्य भइसकेको छ। दोस्रो कुरो, हामी जाने हो भने 15,000 16,000 20,000 कमाउनको लागि मलेसिया जाने हो। हाम्रो लेभलै त्यति त हो, त्योभन्दा बढी लेभल पनि छैन। अनि त्यो पैसा तपाईँको यहाँ आइरहेको छ, त्यही पैसाले देश चलिरहेको छ। अब यो देशमा यो सरकारले चाहिँ यो मैले गरेर देशलाई पैसा कमाउँछु भन्ने शिक्षा राम्रो भएको विदेशी नेपालमा जस्तो तपाईँको
त्यो त यिनीहरूसँग खाका पनि देखेन, खाका अनुसार काम पनि त गर्न सकेन भनेर जनतालाई त त्यही भने होइन। अब चाहिँ आर्थिक क्रान्तिको लागि हामी चाहिँ दुइटै एउटा ठाउँमा मिले, सुशासन दिनको लागि हामी एउटा ठाउँमा मिले, तर सुशासन खासै देखिने हेर्दाखेरि त जुन खालको चाहिँ सुशासन देखिन्थ्यो, भलै एकजना रविलाई चाहिँ पक्राउ गरिएको भनेको छ, त्यो उनको अनुसन्धानको क्रम छ, अहिले पनि चलिरहेछ भनौँ, उनी धरोहरमा छुटिरहेछन्, कहीँ के भइरहेछ, तीभन्दा बाहेकका धेरै माथि आरोप पनि थियो, त्यो सुशासन बाटोमा खासै काम देखेन, आर्थिक बाटोमा पनि गति खासै देखिने हेर्दाखेरि राजनीतिक स्थिति पनि केलाई भन्ने त अहिलेसम्म सदन चलेको छैन हेर्दाखेरि भनेपछि केलाई यो सरकार ठिक छ भने चाहिँ मान्दा पनि उचित होला।
यो सरकार होइन, यो देशको कुनै पनि पार्टी ठिक छैन। हेर्नुहोस्, मैले तपाईँलाई स्पष्ट इक्जाम्पल दिएँ, इजरायल र हमासको युद्ध उनीहरूले कसैलाई सोधेर गरेका थिएनन्। आज जब त्यो सिजफायर गर्नु पर्यो, डोनाल्ड ट्रम्पको निर्देशनमा गर्नु परेको छ। तपाईँको एकजना हमास बराबर 30 जना उसले इजरायलीले प्यालेस्टाइनलाई छोड्नु परेको छ त्यहाँ हेर्नुहोस्, त्यति छोड्नु परेको छ। हमासहरू तपाईँको हेर्नुहोस् त अहिले सिजफायर हुने बित्तिकै बन्दुक लिएर यस्तो दौडिरहेको छ नि त गाजामा हेर्नुहोस्। अनि तपाईँको आज 15 महिना युद्ध भयो, अहिले पनि तपाईँको इजरायलका बन्दीहरूलाई हमासले फटाफट निकालिरहेको छ। अनि त्यत्रो पीडा सहेर अरबौँ खरबौँ पैसा खर्च गरेर आज तपाईँको एउटा डोनाल्ड ट्रम्पको आदेशमा इजरायलले हमाससँग युद्ध सिजफायर गर्नु पर्यो भनेपछि नेपालको राजनीतिक नेतृत्व, नेपालको राजनीतिक दल, नेपालको राजनीतिक पार्टी, यो देशको बुद्धिजीवी त गोटी न हो यो। यसमा के छ भन्नु न, यो गोटी हो। यो कसले के भन्छ त्यही मान्ने मात्रै हो, यसको अरू कुनै भिजन छैन। यसले चाहिँ शिक्षा यसो गर्नुपर्छ भन्ने छैन। अब अहिले विधेयक आएका छन् तपाईँको, जस्तो तपाईँको हिजो अस्ति थुप्रै विधेयक आयो, सरकारले विधेयक लिएर आयो। त्यो विधेयक किन लिएर आयो भने त्यसको केही फाइदा पनि होला, म त्यो मान्छु, आम पब्लिकलाई फाइदा होला त्यो म मान्छु, तर विशेष मान्छेलाई उन्मुक्ति दिनु परेको छ त्यहाँ। त्यो विशेष मान्छेलाई उन्मुक्ति दिनु परेको अवस्थाले गर्दा भोलि के कसो होला थाहा छैन। अहिले कानुन बनाएर तपाईँको 10 15 20 दिनमा त्यो मान्छेले उन्मुक्ति पाइसक्छन् सबै ठाउँबाट।
अब तपाईँले प्रश्न भयो, तपाईँले जोडिहाल्नुभयो विधेयक कुरा, सदन चाहिँ चलाउनु भने विपक्षले बोलिरहेको संवाद सदन समयमा चलाउनु पर्थ्यो, जसको लागि राज्यले चाहिँ लाखौँ खर्च गरिरहेको छ नि त प्रतिनिधिहरूलाई। उहाँले चाहिँ सदन चलाएर बहस गर्नुपर्ने ठाउँमा चाहिँ महिनौदेखि सदन बन्द छ। सदन चलाऊ भन्दा पनि चाहिँ सदन नचलाउने, हरेक विधेयक चाहिँ सदनमा पुगेर चाहिँ अध्ययन भएर बहस भएर चाहिँ पास भइदिएको चाहिँ यो लाफडा पनि हुँदैन थियो। तर अध्यादेश भन्दा त 60 दिनको लागि हो नि त, सामान्यतया 60 दिनको लागि काम गर्छ। र भूमि सम्बन्धीकै चाहिँ अध्यादेशमा हेर्ने हो भने राष्ट्रपति भवनमा चाहिँ के कुरा थपिरह्यो भने एकपटकलाई है तैँले जे गरे नि हुन्छ भने हो नि त, त्यो त सामान्य तरिकाले हेर्दाखेरि एकपटक भने वाक्यांश थपेर चाहिँ पास भयो। अब त्यसो भए एकपटक चाहिँ यो सरकारले जे गर्दा पनि मिल्ने त भन्न खोजे।
तपाईँलाई म एउटा इक्जाम्पल दिउँ, अब मैले घटना याद गरिनँ, अजय सुवार्कीको पैसा तपाईँको राष्ट्र ब्याङ्कमा आएर थुप्रेको थियो, 60 करोड हो कि त्यति लाग्छ मलाई। तपाईँको त्यो पैसा चाहिँ बन्द भएको थियो, त्यो निकाल्न नपाउने भनेर राष्ट्र ब्याङ्कले निकाल्न दिएको थिएन। सर्वोच्च अदालतमा रिट आयो, त्यसले अल्पकालीन अन्तरिम आदेश दियो हेर्नुहोस्, निकाल्न पाउने भनेर। त्यो सुमार्गीले त्यो आदेश दिएको साँझै सबै पैसा निकालिहाल्यो हेर्नुहोस्। 7 दिनपछि तपाईँ के भयो, निकाल्न नपाउने भन्ने हो, निकाल्न होइन।
फेरि बन्द गरिदियो। यो अध्यादेश पनि त्यही त हो नि, 60 दिनसम्म चल्यो, त्यसपछि अटोमेटिकली खारेज हुन्छ, पास भएन भने।
मैले 7 दिनपछि त्यो अन्तिम खारिज भयो, पैसा निकालेर लगिसक्यो, अन्तिम खारिज भयो भनेपछि तपाईँको त्यो अल्प होइन।
छुट दिनु खोजेको थियो भनौँ न।
मैले भनेको यही हो, यो अहिलेको अध्यादेश भनेको तपाईँको 10 दिनभित्र यो यहाँ क्रूर अपराधीहरूले 10 दिनभित्र जे जे गर्नु सबै गरिसक्छ। हेर्नुहोस्, यो अध्यादेश त 5 6 7 10 दिनका लागि लिएर आएको अध्यादेश हो। 10 दिनभित्र जति गर्नु छ गर्छ क्या, जे जे गर्नु छ गर्छ। हेर्नुहोस्,
त्यसो अनि राज्यको लागि फाइदा भयो त भन्नु चाहिँ, वास्तविक मान्छेलाई फाइदा भयो त।
राज्यलाई त फाइदा त कसले बनाउँछ भने राज्यलाई राज्य नै कहाँ छ हामी कहाँ? यो जमिन हो, यो भूगोल हो। हेर्नुहोस्, राज्य भने त अर्कै चिज हुन्छ नि। डेली मैले तपाईँलाई इक्जाम्पल दिएँ, हामीले विवाह गर्नलाई कति समस्या हुन्छ थाहा छैन, तर एउटा 60 वर्षको हप्सी आएर नेपाली 25 वर्षको केटीलाई राज्यले कहाँ दिएको छ?
त्यसो भए यसरी बुझौँ त, केपी शर्मा ओलीको सरकारले निश्चित मान्छेलाई फाइदा गर्नुको लागि यो अध्यादेशहरू ल्याएको हुन्।
यो केपी शर्मा ओलीको मात्र नभन्नुहोस्, नेपालमा राजनीति गर्ने सबै मान्छेहरूले निश्चित व्यक्तिलाई फाइदा दिनलाई त देश चलाउने हो। पुष्पकमल दाहाल प्रचण्डले कसले दुनियाँलाई फाइदा दिएछ र? उसले पनि त तपाईँको 10-20 जनालाई फाइदा दिनु त हो, बाँकी त सबै ती तपाईँको घुँडामा गोली लागेका छन्, छातीमा गोली लागेका छन्, आङ्लामा गोली लागेका छन्, तिनको फाइदा दिएछ र?
आजभोलि सिंहदरबार काण्ड जोडिन्छ उहाँसँग।
अनि अब सेरा दरबार हेर्नुहोस् त, त्यो सेरा दरबार त्यो विकास श्रेष्ठले गरेको त्यो कुकृत्य हेर्ने हो भने त त्यो केपी शर्मा यो त्यो पुष्पकमल दाहाल प्रचण्डलाई पछाडि नै हात बाँधेर अहिले मुद्दा चलाउनु पर्ने अवस्था हो।
यिनकै चाहिँ उकालतमा चाहिँ नेपाली जनताले पृथ्वीनारायण शाहको शालिगमाथि लात्ती प्रहार गरे,
अनि त्यसपछि तपाईँ हेर्नुहोस्, अब रवि लामिछानेले तपाईँको अब त्यस्तो त्यो मुकुललाई निकालेर तपाईँको एउटा के तपाईँ अर्को के ढाका बहादुर भन्थ्यो उसलाई, सबैले यो व्यक्ति सीमित व्यक्ति, यो देशको राजनीतिक भनेको त यो राजनीतिक नेतृत्व भनेको के हो भने केही व्यक्तिले परिचालित गरेको टोले गुन्डाहरूको झुन्ड हेर्नुहोस्। यी नेपालको हित चाहने, नेपालको यो सबै ठाउँ मैले देखेको, शिक्षा क्षेत्रमा म त्यही देखिरहेको छु। शिक्षा क्षेत्रमा यस्ता माफिया देखिरहेको छु, भिसी भइरहेका छन्, रजिस्ट्रार सबै कुरो भइरहेका छन्। गरिब जनताले त्यहाँ पढ्नु पऱ्यो भने कोटा सिस्टम लाग्छ। हेर्नुहोस्, यो देशमा पढ्नु पाएन भने के गर्न पाइन्छ भनौँ न।
पढेर पनि के गर्यो त भने?
होइन, त्यो एउटा पाटो होला, तपाईँलाई पढिसकेपछि डिप्रेसन एउटा पाटो होला, पढ्नु नपाए डिप्रेसन अर्को पाटो हुन्छ क्या। तपाईँले पढ्नै पाउनु भयो भने त्यसले एउटा ठुलो डिप्रेसन गर्छ। हेर्नु, पढिसकेपछि पनि होइन
तर यो पनि त समस्या, पढिसकेपछि पनि यो देश खजना भन्छौँ हामी भन्दाखेरि विश्वले खजना यो देश भन्छन्, तर पढेपछि पनि खजना होइन, हामी त विदेशमा भाग्नुपर्छ।
होइन यस्तो छ, पढ्यो के भन्ने हो मैले भनेको अहिले तपाईँलाई म्यानुफ्याक्चरिङ गर्नु परेको छ, मोबाइल बनाउनु परेको छ, घडी बनाउनु परेको छ, रकेट बनाउनु परेको छ, टेस्ला कार बनाउनु परेको छ।
खै त नि अध्ययन कहाँ त छ यो शिक्षा?
तपाईँले पढ्ने के हेल्थ पढ्ने, पढ्ने के नेपाली पढ्ने, पढ्ने के हिस्टोरी। यो फेरि जो देशलाई डुबाउने नीति हो, यो अहिलेका शिक्षाविदहरू छन् नेपालका, यो देशलाई कसरी डुबाउन सकिन्छ भने पहिलो कुरो मेकानिकल शिक्षा पढ्न नदिने, यदि दिएछ भने कोटा लगाउने, त्यो जो काम लाग्दैन त्यो शिक्षामा चाहिँ खोलिदिने, जसले गर्दा नेपाल जनता 10-12 वर्ष 15 वर्ष पढिसकेपछि फेरि डिप्रेसन होस् भन्ने यिनीहरूको चाहना हो। त्यसैले यो देशको राज्य बनाउनमा कुनै राजनीतिक दल, कुनै प्रशासकहरू, कुनै त्यस्तो माया भएको भए तपाईँको नेपालको पेन्सन खान्छन्, अमेरिकामा गएर बसिरहेका छन्। अहिले पनि तपाईँको नेपालको आर्मी पुलिसहरू कर्मचारीहरू सबै यहाँबाट रिटायर भए अमेरिकामा बसिरहेका छन्, पेन्सन यहाँको खान्छन्। हेर्नुहोस्, गोली हान्नु पर्दैन, पेन्सन यहाँको खान्छन् उनीहरूले, बस्छन् अमेरिकामा अहिले पनि। के फाइदा छ तिनीलाई यो देशले पेन्सन खुवाएर, यो देशमा त्यत्रो तलब खुवाएर नेपालले पायो के भन्नुहोस् त? कसले यसको हिसाब किताब गर्छ भने क्या, यो हिसाब किताब हुँदैन यसको। त्यसैले गर्दा यो देशको राजनीतिक नेतृत्व, प्राज्ञिक नेतृत्व, शिक्षक वर्ग, ठेकेदार कोही पनि छैन जति पनि यो देशको माटोलाई छुने, यो देशलाई माटोलाई माया गरौँ भन्ने, यो देशको जनतालाई माया कहाँ मान्छे तपाईँले देख्नु भएको छ?
तर सरकारले के भन्यो भने अध्यादेश ल्याउँदाखेरि के भन्यो भने यो तत्काल आवश्यक भयो, यो आवश्यकता भएर हामीले चाहिँ ल्याएको हो भनेर चाहिँ बोलेको कुरा त त्यसो भए यो सत्य होइन।
यो आवश्यक छ, मैले देखेको छु। गिरिबन्धु तपाईँको टेस्टलाई सर्वोच्च अदालतले बदर गरिदियो। अब त्यो जग्गा त कहीँ न कहीँबाट त केही न केही त गर्नु पर्ला नि त।
तर आवश्यक भए विधेयकमा चाहिँ कुन खालको चाहिँ बुँदाहरू चाहिँ स्पष्ट भयो भने चाहिँ राष्ट्रपति भवनले व्याख्या गर्यो भने निकुञ्ज अतिक्रमण गरेका मान्छेहरूलाई पनि चाहिँ यसबाट छुट दिन सकिने भएको कारणले गर्दाखेरि सरकारी जग्गा चाहिँ हिनामिना गरेको चाहिँ त्यसमा पनि चाहिँ उनीहरूलाई चाहिँ खुल्ला दिन सकिने, व्यापारीले चाहिँ कहीँ व्यापारिक प्रयोजनको लागि चाहिँ गरेको चाहिँ उसमा पनि चाहिँ लाल पूजा दिन सकिने भन्ने पाटोसम्म चाहिँ बहस भइरहेछ भने यो त कसरी ठिक हुनसक्छ त?
होइन, यो अहिलेको मैले तपाईँलाई स्पष्ट भने अहिलेको जो अध्यादेश छ यो अध्यादेश 10 दिनभन्दा बढी जानु हुँदैन। 10 दिनमा यसले सबै जब फाइदा उठाइसक्छन् व्यापारीले। यो 15-20 दिनपछि किन चाहियो अध्यादेश भनेको? तपाईँ अहिले के चाहिँ म तपाईँलाई एउटा सामान्य इक्जाम्पल दिउँ, म त्यसलाई राम्रो पनि भन्छु नराम्रो भन्दिनँ।
राष्ट्रपति भवनले त्यसो भए एकपल्टलाई भने किन व्याख्या गरिदियो त भन्नु खोजेँ?
होइन, राष्ट्रपति पनि त यो देशले चलाएको छ। राष्ट्रपति कसैको तलब खुवाइरहेको छ, कसैको पानी खाइरहेको छ। यो देशको माटो खाएर चलेको मान्छे देखाउनु मलाई भने क्या। मैले तपाईँलाई एकदम डेन्जर इक्जाम्पल दिएको। तपाईँको इजरायल विश्वको शक्तिशाली देश भन्थे, आज डोनाल्ड ट्रम्पको आदेशले उसले युद्ध विराम गर्नु परेको छ। सबै ती तपाईँको 1000 कैदीहरूलाई तपाईँको एउटा
तपाईँले भन्नु खोजे यस्तो त्यसो भए इजरायल जसरी चाहिँ अमेरिकाको आडमा चाहिँ शक्तिशाली बनिरहेको छ, यी नेताहरू पनि चाहिँ देशको लागि होइन अर्को पावरबाट चलिरहेछन्।
यसमा कुनै विवाद छैन। यसमा अब तपाईँ हामीले त यसमा सोच्नुपर्ने विषय नै छैन। यिनीहरू चाहिँ तपाईँको कसलाई फाइदा हुन्छ? जस्तो तपाईँको गिरिजाप्रसाद कोइरालाले टनकपुर सन्धि गरे, यो हामीलाई गरे हो र? केपी शर्मा ओलीले महाकाली नदी हाम्रो लागि गरे हो र? यो त्यो गण्डकी सम्झ हामीलाई के फाइदा छ यसबाट भन्नुहोस् त? हाम्रो देशमा हामी हिँड्न पाउँदैन, हामीलाई फाइदा छ र? यो देशको राजनीतिक नेतृत्व प्रशासन यो त यस्तो दासहरूको जमात हो। हेर्नुहोस्, यिनीहरूले त हामी अब तपाईँको अहिले मेन पावर खोलिरहेको छ मलेसियामा 50 डिग्रीको घाममा हामीलाई काम गर्नु पर्छ, हामीलाई फाइदा छ त्यसमा, नेपाललाई फाइदा छ? 50 डिग्रीको काम त्यहाँ त्यसमा काम गरेर हामीले पठाइरहेका छ।
देश कसरी चल्छ त्यहाँ? नेपालले काम नगरेको देश कसरी चल्छ त नि? देश चलाउनु परेन।
अनि त हामीलाई यो हाम्रो हितलाई हेरेर यो नेपालको राजनीतिक नेतृत्वले हामीलाई हाम्रो हितलाई हेर्छ। त्यसैले अहिले चाहिँ मलाई लाग्छ अब एउटा विडम्बना के हो भने अब यो देश लामो चाहिँ टिक्दैन। हेर्नुहोस्, यही तरिकाले यही सोच विचारले 8 पढेका विष्णु पौडेल, त्यो वर्षमान पुन, त्यो प्रभाकर अर्थमन्त्री देशका हेर्नुहोस् त, लाज लाग्दैन कसैलाई? अर्थमन्त्रीलाई के थाहा हुँदैन कसैलाई? देशको ट्र्याक चेन्ज गर्नु पर्दैन? यो लेभलका मान्छे राजनीतिक सत्तामा छन्, देश कसरी अगाडि बढ्छ भन्नु न।
त्यसो भए सेरादरबारको पनि थोरै कुरा जोडिहालौँ। गृहमन्त्रीले चाहिँ नि सेरादरबार अनुसन्धान गर्छु भनेको 2 हप्ताभन्दा बढी भइसक्यो। यो आफैमा एउटा चाहिँ खजना हो, इतिहास हो, जसमा पृथ्वीनारायण शाहको नाम जोडेको छ। जुन दरबारमा तत्काल गरिनुपर्ने थियो, कुनै समय चाहिँ यी नेताहरूको चाहिँ भरमा, यिनीहरूको चाहिँ उकालतमा चाहिँ नेपाली जनताले उनको शालिगमाथि प्रहार गरेको थियो। तर रमेश लेखकले पनि चाहिँ यसमा अनुसन्धानको पाटोमा किन चाहिँ ढिलाइ? तत्काल गर्नुपर्ने होइन यो अनुसन्धान?
रमेश लेखक पनि आफ्नो दिमागले चल्ने व्यक्ति नै होइन क्या, ती पनि एउटा गोटी हुन् बिचरा।
यो इतिहास होइन हाम्रो त, सेरादरबार इतिहास होइन,
होइन, ती गोटी हुने। हेर्नुहोस्, यदि ती सच्चा सबुत हुन्थ्यो भने त एउटा सेवा दरबारको घटना मात्र चाहिँ सिआइबीमा बुझाएर अदालतमा फालिदिनुहोस् त बस, अनि हामी जान्छौँ नि, अनि धेरै कुरो बाहिर आउँछ। हेर्नुहोस्,
यो इतिहास हो कि होइन हाम्रो सेरादरबार?
त्यो त तपाईँ हामीलाई पो इतिहास हो, उनीहरूलाई त अब त्यो के भन्छन् यो बाँदर
अन्नपूर्ण चाहिँ कम्पनीको नाममा दर्ता बनाइदिएछ।
दर्ता बनाएर जग्गा प्लटिङ गरेर बेचिरहेका छन्। त्यहाँ तपाईँको कुमारी ब्याङ्क डुबिसकेको छ, कुमारी ब्याङ्कको जम्मै लगानी छ भन्छन् त्यहाँ। हेर्नुहोस्, त्यसमा तपाईँको लगानी
सीतादालको लागि चाहिँ घर बनायो भने पनि स्वर्गीय चाहिँ सीतादालको लागि पनि घर बनायो भने आइरहेछ।
होइन, सीतालालको घर बनायो, प्रकाशको पछि प्रकाश के अरे पारस मरिसकेपछि त्यसपछि तपाईँको त्यहाँ जान पर्सन बन्द भयो भने त स्पष्ट देखिरहेको छ नि। त्यसैले यो पाटो अब यो व्यक्तिगत पाटोमा हामी नजाउँ। मैले देखेको यो देशमा तपाईँको देशलाई माया गर्ने, यो देशको उँभो लाग्ने किसिमले गर्ने भने पहिला सबभन्दा ठुलो शिक्षा चाहिन्छ। हेर्नुहोस्,
को हो त त्यसो भए यो देशको अब विकल्प? त्यसो भए को हो त? राजनीति दल फेल भयो भने त को हो त अब यो देश चलाउने?
अब मलाई लाग्छ यी गरिब देशहरू, साउथ एसियन देशहरू जस्तो अहिले बङ्गलादेश हेर्नुहोस्, बङ्गलादेशमा शेख हसिनाले राम्रै गरेको थियो, त्यसलाई जसले जे भन्यो भने एसियामा बङ्गलादेश धेरै अगाडि गइसकेको थियो। कसैले गर्दा त्यहाँ टुटायो फुटायो गरिदियो, आज बङ्गलादेश रणभूमि छ। हेर्नुहोस्, पाकिस्तानको हालत तपाईँ त्यस्तै छ, पाकिस्तानमा राम्रो देखिँदैन, बेजोग छ पाकिस्तानको।
बिजोग
हेर्नुहोस्, तपाईँ आज देखिरहेको छ 2 करोड बालिका त तपाईँको शिक्षाको बाहिर छ भन्छन्। अब त्यो सबै आइएसएस हुने हो भने त भोलि सबै गुरिल्ला हुन्छ नि, त्यो शिक्षा नभए सबै गुरिल्ला हुने त हो, त्यो हालत छ। अब तपाईँको श्रीलङ्काको हालत तपाईँले देखिराख्नु भएको छ। भारतमा हिजो
हाम्रो त यस्तै थियो भनौँ न, हाम्रो त यस्तै थियो।
हाम्रो यस्तै थियो। अब यता चिन छ हेर्नुहोस्, चिनले विश्वलाई सबलाई उछिनिसक्यो। तपाईँ एउटा विडम्बना, डोनाल्ड ट्रम्पको शपथ ग्रहणमा मोदीलाई निमन्त्रणा आएन।
त्यो त यो किन यस्तो भयो त?
होइन, मान्छेको उपादेयता कति छ भन्ने हो नि।
अहिलेको यो पाटोमा संवाद गरौँ।
तपाईँको उपादेयता हेरेर तपाईँलाई विश्वले बोलाउने हो क्या, तपाईँको वेटै छैन किन बोलाउनु, बेकारमा किन समय बर्बाद गर्नु क्या तपाईँको लागि? मोदी त्यो लेभल पुग्यो हेर्नुहोस्। चिनले आज विश्वलाई प्रतिस्पर्धा गरिरहेको छ। चिन बिना विश्व एक चिनको सास नै फेर्न सक्दैन, प्रत्येक चिज चिनबाट एक्सपोर्ट भइरहेको छ। अनि त्यो भएको कारणले गर्दा उसले चाहिँ सब मेरो पहिलो भ्रमण पनि चिन हुन्छ भन्छ उसले अमेरिकाले। जबकि तपाईँको मोदीले अमेरिकामा गएर अब के बार डोनाल्ड ट्रम्पका सरकार भाषणै त्यो थियो मोदीको, हेर्नुहोस् खै त। त्यसैले गर्दा मलाई लाग्छ हाम्रो देशमा त्यो लेभलको उपादेयता भएको प्राज्ञिक व्यक्ति पनि हुन सकेन। अहिलेको प्राज्ञिक व्यक्ति भनेको सब दासहरूको झुन्ड हो हेर्नुहोस्, यसलाई कुनै भ्यालु दिनु हुँदैन। यिनले पढाएको विद्यार्थी भैँसी गोठालो हुन्छ भने यिनीहरूलाई सम्मान गर्ने हामीले।
खाना पकाउन आउँदैन अहिलेको विद्यार्थीलाई,
त्यसले गर्दा यी किसिमको डिबेटहरूमा मलाई लाग्छ यो देशमा राष्ट्र, राष्ट्रियता, राष्ट्रवाद भएको र देशलाई राष्ट्र उँभो लाग्नुपर्छ भन्ने खालको हामी कहाँ अहिले अब तपाईँ हामीलाई होला, हामी शक्तिमा जान सक्दैनौँ।
त्यसो सेरादरबार पनि अनुसन्धान हुँदैन थियो नि।
त्यो सिद्धिसक्यो, त्यो च्याप्टर क्लोज भइसक्यो।
अब अर्को घटना होला, त्यो पनि सिद्धिन्छ फेरि।
होइन, त्यो च्याप्टर क्लोज भयो, किनभने यो च्याप्टर क्लोज हुने अब तपाईँको अरू अरू च्याप्टर क्लोज हुने यिनका छन् नि कुकुरहरू।
त्यसो भए पर्सनलाई तर्साउन मात्र ल्याएको थियो भनौँ न।
त्यति बेला ट्र्याकमा ल्याएको थियो, ट्र्याकमा आइसक्यो प्रचण्ड। अब त उनी काङ्ग्रेसको सरकार कहिले बन्छ भनेर लागिरहेका छन् उनी। त्यसैले गर्दा यी यावत कुराहरू गर्दा नेपालमा सुशासन हुने, अरू अरू कुरा हुने भन्ने कुरो त मलाई लाग्छ साउथ एसियन देशहरू अथवा गरिब देशहरू, तपाईँको अहिले पनि रुवान्डाको हालत हेर्नुहोस्, अरू अरू त्यो गरिब देशको हालत हेर्नुहोस्, अनि त्यहाँ अब मारकाट लडाइँ झगडा जहाँ पनि भइरहेको छ। जसले स्थिरता ल्याएको छ, जस्तो चाइनाले स्थिरता ल्याएको छ, चाइना कहाँदेखि कहाँ पुगिसक्यो, जापानले आफूलाई स्थिरता ल्याएको छ, कोरियाले स्थिरता ल्याएको छ, अमेरिकाले आफूलाई स्टेबिलिटी गरेको छ। हेर्नुहोस्, ती देश पुगिसके। अब गरिब देशहरूमा न शिक्षा राम्रो छ, न स्वास्थ्य राम्रो छ, न यहाँको राजनीतिक नेतृत्व राम्रो छ, न प्राज्ञिक व्यक्ति राम्रो छ, न तपाईँको प्रशासनिक व्यक्ति राम्रो छ। यो देश यो अब अहिलेको टेक्नोलोजीमा जोडिनुलाई त यो देश त बजार मात्रै हो क्या विश्वको।
अब त्यसो यो देशको चाहिँ सामान्य व्यक्ति को हो भने त्यसो भए भीमरावलाई तपाईँले देख्नु भएको छ त? उनले चाहिँ मातृ जागरण अभियान चाहिँ फेरि खोल्नु भएको छ। हेर्दाखेरि रवि पनि छन्, यो रविमाथि पनि प्रश्नै प्रश्न उठे हेर्दाखेरि त तपाईँले भनिहाल्नु समग्र राजनीति चाहिँ गलत बाटोमा छ, यिनबाट चाहिँ विश्वास हामीलाई चाहिँ विश्वासघात हुन्छ।
म एउटा भीम रावलप्रति मेरो कुनै त्यस्तो दुराशय भावना छैन, तर भीम रावल सच्चा राजनीतिज्ञ हुन् भनेर म भन्दिनँ। हेर्नुहोस्, तपाईँको महादेव नेपाललाई सबभन्दा बढी उचाल्ने तिनै भीम रावल हुन्।
तिनले त भिरमा लगेर माधव नेपाललाई ढकेलेर आएको होइन नि त। त्यो त दुनियाँले देखाएको कुरा हो नि त। यो तपाईँको भएको कुरा त भन्न सक्नु पऱ्यो नि मान्छेले। त्यही घनश्याम भूषाल, त्यही भीम रावल, त्यही योगेश भट्टराई, त्यही रघुजी पन्त,
तर उनले फेरि त्यो संवाद पनि जोड्नु भएको छ, यो देशको आवश्यकता राजा हो। हिजो पनि कुनै समयमा राजाकै चाहिँ उसमा चाहिँ शपथ खाएको हो, मैले हिजो राजा चाहिँ हटाउनुपर्छ भन्ने वकालत गरेको पनि होइन भन्ने आश्रयलाई कसरी बुझ्ने त्यसो भए?
त्यसमा कुनै विवादै छैन। र यो देशको एकीकरणको मूल जग राजा हो भन्ने कुरामा कुनै विवादै छैन नि, किन विवाद गर्नु?
तर विवाद हुँदै आएको थिएन, उहाँको सालीमाथि लात्ती हुँदै आएको होइन नि त।
यो विवाद नै गर्नु हुँदैन तपाईँको। यी होइन, यो एउटा मैले तपाईँलाई सुरुमा भने, किनभने तपाईँको एउटा समयले धेरै कुरो सिकाउँछ।
तपाईँ नै त्यो सडकमा हुनुहुन्थ्यो कुनै समयमा,
हेर्नुहोस्, समय भनेको आफ्नो समय आफैमा ठुलो युनिभर्सिटी हेर्नुहोस्, समयभन्दा ठुलो कुनै पनि युनिभर्सिटी हुन सक्दैन।
62-63 आन्दोलन तपाईँ पनि सडकमा हो नि,
समयले धेरै कुरो सिकाउँछ हेर्नुहोस्, तर समयले सिकाएको शिक्षा धेरै पछि सिकिन्छ हेर्नुहोस्, धेरै पछि सिकिन्छ।
तपाईँहरू पनि अग्रपङ्क्तिमा हुनुहुन्थ्यो त्यतिखेर।
आज भीमरावलाई समयले सिकायो, कहिले सिकायो? 70 वर्षपछि सिकायो हेर्नुहोस्। त्यो शिक्षा खालि तपाईँ पछुताउनु बाहेक अरू केही हुँदैन हेर्नुहोस्। समयले सिकाएको शिक्षाले तपाईँलाई पछुताउनु मात्रै हो क्या। 70 वर्षपछि भीमरावले आज पार्टीबाट बाहिर जाँदाखेरि अब भीमरावलाई पछुता बाहेक अरू केही पनि बाँकी रहेन हेर्नुहोस्। ती केही गर्न सक्दैनन्। अब उमेरै कति हुन्छ तपाईँ, भोलि पर्सिदेखि दम लाग्छ, खोकी लाग्छ, दायाँमा दौड्न सक्दैन, फुर्ती हुँदैन, यो जोस हुँदैन। त्यसैले हिजो मैले भने नि, म अहिले
त्यसो राजालाई देश सिद्धायो भने चाहिँ गलत भाष्य प्रमाणित भइरह अहिले कसरी बुझ्ने?
त्यो त तपाईँको अब त्यति बेला कसैको गोटीमा प्रचण्ड चलेका पुष्पकमल दाहाल कम्युनिस्ट त गोटीमै चल्ने चिज हो हेर्नुहोस्। यो आफूमा स्वविवेकले चल्ने चिज नै होइन, यो गोटीमा चल्छ। हिजो पुष्पकमल दाहाल प्रचण्ड भारतको गोटीमा चलेका थिए, आज तिनको छोरी तपाईँको मेयर छन् भरतपुरको, इन्डियनसँग बिहा गरेका छन्। हामीले इन्डियाको नाकामा गएपछि हामीलाई के भन्छन्, तिमीहरू चाहिँ साम्राज्यवाद के वाद के वाद भनेर हामीले गाली गर्छन्। तिनकी छोरीले भारतीयसँग बिहा गरेर साम्राज्यवाद हुँदैन
हिजो त सुरुङ लड्ने भन्ने संवाद हो क्या उनीहरू।
होइन। हिजो यहीँ भारतको नाम मात्र उच्चारण गर्दा यिनीहरू गाली गर्थे, तिनकै छोरीले भारतसँग बिहा गरेर मेयर भएकी छन् त्यहाँ, त्यो साम्राज्यवाद होइन।
उनले त त्यो पनि बोल्नु भएको छ, भारतको धेरै ठाउँ घुमेको छु, बसेको छु भनेर सङ्कट त्यही द्वन्द्वको बेला।
अनि त्यहाँको त्यसैले यी यावत कुरा अब नेपाली दाजुभाइले बुझ्नुपर्ने के छ भने हामी लोभ र लालचमा फसेर सक्यौँ। हामीले लोभ, यदि भीमरावले त्यति बेला लोभमा नफसेका हुन्थ्यो भने, माधव नेपालसँग गएका हुन्थ्यो भने आज मलाई लाग्छ यो केपी शर्मा ओलीको पार्टी नै यत्रो हुँदैन थियो होला, सानो पार्टी हुन्थ्यो नि केपी शर्मा ओलीको त। भीमरावले सुदूरपश्चिम कब्जा गर्थे, माधव नेपालले यसलाई कब्जा गर्थे, रघुजी पन्तले अर्को कब्जा गर्थे, योगेश भट्टराईले अर्को कब्जा गर्थे, पार्टी नै कत्रो ठुलो हुन्थ्यो उनीहरूको, कति आनन्द हुन्थ्यो उनीहरू। आज केपी शर्मा ओलीको जो फुर्ती फाइभ फुर्ती हुन्थ्यो र फाइभ फुर्ती नै हुँदैन थियो नि। ईश्वर पोखरेलको के फाइभ फुर्ती हुन्थ्यो होला, त्यो विष्णु पौडेलको फाइभ फुर्ती हुँदैन थियो होला। अब समय, अब भीमरावलाई समयले त्यसलाई शिक्षा दियो, तर त्यो शिक्षा भनेको पछि पाएको शिक्षा हो, त्यो शिक्षा खालि पछुताउनु बाहेक अरू केही हुँदैन। अरूले चाहिँ बुझ्न सक्छ, स्वयं व्यक्तिले पछुताउने हो, भीमरावले पछुतो बाहेक अरू केही छैन उहाँलाई। त्यसैले गर्दा मलाई लाग्छ अहिले पनि
तपाईँले सत्यको प्रश्न पार्नु, सत्यको हामी त्यसो भए अर्को पाटोमा जान्छौँ, सत्यको तपाईँले प्रश्न पार्नु होला। अहिले चाहिँ प्रायः जसो हेर्ने भने कोही द्वन्द्वकालमा चाहिँ नि लामो युद्ध गरेर फर्केका मान्छेहरू र कैयौँ पार्टीबाट परित्याग भएका मान्छेहरू, काङ्ग्रेसबाट पनि परित्याग भएका मान्छेहरू चाहिँ नि अहिले राजाको पक्षमा उकालो गर्दै हिँडिरहेको छ। यो उहाँहरूको बाध्यता हो कि देशलाई आवश्यकता भएर उहाँले बुझेर यो बोल्नु भयो कि ठ्याक्कै के हो खास यो राजनीति हो, कसरी बुझ्ने?
त्यो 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 म तपाईँलाई भने, म पनि हिजो ज्ञानेश्वर देश छोड्ने म पनि हो होइन।
रिता खनाल नेपाली काङ्ग्रेसकै नेता हुन्, उनले चाहिँ पार्टी छोड्दै
मैले भने नि अब समयले सिकाउँछ क्या, अहिले समयले सिकायो हेर्नुहोस्।
के सिकायो त्यसो भए?
समयले के सिकायो भन्नुहुन्छ भने अहिलेको जति पनि हामीलाई राजनीतिक नेतृत्व जो आह्वान गरिरहेको छ नि, यो स्वयं विवेक भएको व्यक्तिहरूको जमात होइन, यो चाहिँ गाइडेड व्यक्तिको जमात हो, यो अर्काको उद्देश्यअनुसार चल्ने जमात हो। अर्काको उद्देश्य पूर्ति गर्नका लागि नदी बेच्नुपर्छ भने इन्डियाले भनेपछि नदी बेच्छ, यो ठाउँमा यो बना भन्छ त्यही बेच्छ। 50 डिग्री अब मलेसिया कता दुबईमा काम गर्ने मान्छे छैन, नेपाललाई यहाँ राम्रो स्कुल नबना भन्छ, राम्रो स्कुल बनाउँदैन, सबैलाई त्यहाँ लेबर बनाउँछ। यो देशमा यिनीहरूले त नेतृत्व गर्नु भनेको त यो हामीलाई त कङ्गाल बनाऊ, हरिकङ्गाल बनाउने भने हामीले अहिले बुझ्यौँ नि त, यति राजाले हरिकङ्गाल बनाउँदैन नि। अर्को कुरो के पनि बुझ्यौँ भने यिनीहरूलाई तपाईँको अलिकति स्यासु गर्नुहोस्, यिनीहरू इन्डियाको नाकामा गइहाल्छन् बस्न। राजा त नेपालमै बस्यो, इन्डिया त गएन राजा त, म यहीँ मर्छु यहीँ बस्छु, म किन जानु बाहिर भने जाँदै गएन। राजाले अर्को कुरो पनि खोलेको छ जस्तो लाग्दैन मलाई। जति बेला तपाईँको 62-63को आन्दोलन चलिरहेको थियो, इन्डियाबाट मोदीले विशेष दूत पठाएका थिए। उनले चाहिँ तपाईँको अब राजालाई चाहिँ राजगद्दी छोड अथवा हामी केही मिलाउन तँलाई अथवा प्रान्त बना अथवा केही केही भनेका पनि होलान्। राजाले त्यो छोड्नुभन्दा जस्तो वीरेन्द्रले चाहिँ त्यति बेला के भनेको थियो वीरेन्द्रलाई भने ल त्यो छोडिदियो, हामी तँलाई प्रान्त बनाउँ, नेपाल हामीलाई समर्पण गरौँ भन्दा उनले चाहिँ नेपाली जनतालाई बुझाउँछु, तिमीहरूलाई किन बुझाउने भनेर नेपाली जनतालाई प्रान्त बुझायो नि त, जनतालाई बुझायो।
जनताको नासो जनतालाई बुझ्नु,
ज्ञानेन्द्रले पनि त्यही गर्यो, ल ठिक छ म राष्ट्र त छोडिदिन्छु, यो नेपाली जनताको लैजाऊ तिमीहरू, म अरूसँग झुक्दैन भनेर उनले झुक्न चाहेन नि त ज्ञानेन्द्र पनि। यदि उनी झुक्न चाहेका भए पुष्पकमल दाहाल प्रचण्ड जस्तो एकदमै तपाईँको स्वार्थी, केपी शर्मा जस्तो स्वार्थी, शेरबहादुर जस्तो स्वार्थी, यस्तो निष्कृष्ट व्यक्ति भएको भए त्यति बेला नै बुझाइसक्थ्यो नि त देशलाई त।
जसले महाकाली बुझे तपाईँको भाषामा
महाकाली बुझायो, गण्डकी बुझायो, म त महाकालीको मान्छे हो, त्यहाँ पानी यत्रै आउँछ हामी कहाँ, महाकाली नदी वर्षाको बेला त सबै बस्तीतिर पठाइन्छ हेर्नुहोस्, हाम्रो बस्तीतिर पठाइन्छ।
हाम्रोतिर पठाउँछ, आवश्यकता हुँदैन पठाउँदैन,
अब जब हिउँदमा पानी जान्छ पानी नै आउँदैन हामी कहाँ, गहुँ नै बनाउन पाउँदैन हेर्नुहोस् त्यहाँ। त्यसैले यी भनेका देख्दा देख्दै गद्दारहरू हुन्।
सप्तकोशीमा त्यही हो।
यिनलाई त हामीले अब किन डराएर तपाईँ लामो लामो कुरा गरिराख्नु, गद्दारहरूलाई गद्दार नै भन्नुपर्छ। त्यसले यी गद्दारहरूभन्दा राजा श्रेय नै छ हेर्नुहोस्।
उसलाई देशको माया छ क्या। सेना आफ्नो हातमा थियो राजाको, पुलिस आफ्नो हातमा थियो राजाको, हेर्नुहोस् सबै सरकार आफ्नो थियो राजाको। उसले भारतसँग सम्बन्धित सम्झौता गरेर जस्तो तपाईँको लेन्डुबले गरेको थियो नि त, बुझायो त सिक्किम लेन्डुबले भारतलाई तपाईँको सेनामा त अलिकति ल्याइदिएको भए भारतले आफै कब्जा गरिहाल्छ नि। त्योभन्दा बरु नेपाली जनतालाई गणतन्त्र लैजाऊ तिमी, मैले 260 वर्षको राष्ट्रमा छोडिदिन्छु, म लैजाऊ, म त नेपालीमा बस्छु भने राष्ट्रताले त जनतालाई बुझाएर सबै कुराहरू। त्यसैले यिनीहरूभन्दा राजा श्रेय नै छ। यसमा हामीले धेरै डिबेटै गर्नु पर्दैन क्या।
त्यसो यिनीहरूबाट चाहिँ पार चाहिँ लाग्दैन यो नेताहरूबाट त
यिनीहरूबाट पार लाग्नुलाई बुद्धि त हुनु पर्यो। केपी शर्मा ओलीसँग तपाईँको एउटा नत्रकी हुन्छ नि, नत्रकी नाटककार, त्यो नत्रकीभन्दा बाँकी केपी शर्मासँग कुनै दिमाग छैन, बुद्धि छैन, त्यो छैन।
देश बिगाउने चाहिँ उहाँसँग क्षमता छैन।
अब उसका अर्थमन्त्री कस्ता छन्, विष्णु पौडेल जस्ता अर्थमन्त्री थियो हेर्नुहोस्। शेयरको भाउ कहाँदेखि कुन दलालले शेयरको भाउ बढा भन्छ, स्याट्टै बढाइदिन्छ, त्यो दलालले पैसा कमाउँछ, शेयरको भाउ घटाइदिन्छ हेर्नुहोस्, जनता त मार मारिहाल्छ। अनि कहाँ के कसलाई कुन दलालले उहाँलाई के भन्छ त्यसअनुसार ठ्याक्क भाव बढाइदिन्छ, 10 दिन भाव बढाउँछ, जनता थाहै हुँदैन।
जनता भरममा
जस्तो अहिले त यो अध्यादेश आएको छ नि, यो अध्यादेश कुनै दलालले यसो गर भनेर आएको अध्यादेश होइन त यो।
सेयरको भावै बुढा न।
जस्तो अहिले तपाईँको विभिन्न यस्ता पाटाहरू विभिन्न केलाउनु पर्ने पाटा थुप्रै छन्, अहिले समय छैन होला। त्यसैले कसैको उद्देश्यमा यिनीहरूले केही काम गर्छन्।
यो अध्यादेशको बारेमा जनता अनभिज्ञ, सबसे बढी कोही खुसी छैन, सबै व्यापारीहरू।
यो ल्याएकै व्यापारीका लागि हो। तपाईँको जस्तो मान्नु अहिले एउटा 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 व्यवस्था के ल्याएको छ भने हिजोसम्म तपाईँलाई कैद र जरिमाना छ भने तपाईँ कैद र जरिमाना नतिरेर पुनरावेदन गर्न पाउनु हुँदैन थियो। अहिले के लेखेको छ भने तपाईँले यदि पहिला तपाईँलाई धरोटी खुलेको रहेछ भने 15% बुझाएर मात्र तपाईँ दसौँ करोड दसौँ अरब भए पनि त्यसको जस्तो हिजो तपाईँले 2 लाख धरोटी खुलेको छ भने 2 लाखको 15% बुझाएर पुनरावेदन गर्न पाउने भनेको छ। यो नराम्रो हो भने म भन्दिनँ, तर राम्रो हो भने हिजो सबैको लागि ल्याएन, आज कुनै व्यक्तिलाई अरबौँको मुद्दा छ उसले पुनरावेदन गर्नु परेको छ, उसको इच्छाको लागि ल्याएको विधेयक हो यो। त्यस्ता धेरै छन्, जस्तो भूमि सुधार सम्बन्धी विधेयक छ, यो आम जनतालाई आम पब्लिकलाई देशको लागि ल्याएको होइन क्या। के व्यापारीहरूको उनको इच्छा पुरा गर्नु परेको छ, यो सरकारले पुरा गर्न सकेन भने अर्कोपल्ट त यो सरकार हुन्छ कि हुन थाहै छैन नि।
अब अर्को पाटोमा संवाद थोरै छैन, अब यो आन्तरिक भन्दा पनि अन्तर्राष्ट्रिय संवाद, अघि तपाईँले केही संवाद पटपट जोडी पनि राख्नु भएको थियो। अब चाहिँ नि 47औँ राष्ट्रपतिको रूपमा चाहिँ नि डोनाल्ड ट्रम्प चाहिँ नि अमेरिकाको राष्ट्रपतिको जिम्मेवारी सम्हालिसक्नु भएको छ, उहाँले शपथ लिइसक्नु भएको छ। अब यो संवाद गर्दै गर्दाखेरि जुन खालको चाहिँ नि चीनप्रतिको तपाईँ जोडिहाल्नुभयो, कटाक्ष थियो, बाइडेनको पालामा त्यो देखिएको थियो र विगतमा उनले पनि टिकटक बन्द गर्छु भनेको थिए र त्यो सर्वोच्चबाट पनि फैसला ठिक छ भन्ने चाहिँ भइसकेको थियो। यसका बावजुद पनि अमेरिकामा चाहिँ टिकटक चलिरहेको छ हेर्दाखेरि, र पछिल्लो समय चाहिँ नि तत्काल टिकटक प्रतिबन्ध नगर्ने भनेर चाहिँ नि डोनाल्ड ट्रम्पको संवाद भाषण र त्यसपछिको चाहिँ नि विशेष निम्ता पनि चाहिँ नि चीनलाई नै पठाएको देखिन्छ उनको हेर्दाखेरि। तपाईँले अघि जोड्नुभयो भारतले चाहिँ निम्तै छैन हेर्दाखेरि, र यसका बावजुद पनि जुन खालको पछिल्लो संवाद चाहिँ सी जिनपिङ नजाने र उनको चाहिँ उनपछिका चाहिँ नेता जाने भन्ने चाहिँ संवाद आएको छ। उपराष्ट्रपति भनौँ हान जाऊ हान भन्ने चाहिँ नामका चाहिँ व्यक्ति जाँदै हुनुहुन्छ, गइसक्नु भएको छ। तर यो संवाद आउँदै गर्दाखेरि, यो बहस आउँदै गर्दाखेरि अब चाहिँ ट्रम्पको विश्व राजनीतिमा चाहिँ कुन खालको प्रभाव होला? हुँदा त उनको चाहिँ परिचय आक्रामक हुन् र उनले चाहिँ कसरी मिलाएर जाला त विश्व जगतमा अबको नयाँ राजनीति?
तपाईँ ट्रम्प अलिक डराएका छन् हेर्नुहोस्, किनभने तपाईँको म्यानुफ्याक्चरिङमा चाइनाले विश्वलाई पछारिसक्यो। केही समय अगाडि चाइना लगायत तपाईँको केही यो सम्मेलन थियो भारत लगायतका देशहरूको, हामीले करेन्सी पनि छुट्टै बनाउनुपर्छ, अब डलरलाई भाव दिनु हुँदैन भनेर उनले भनिरहेका थिए। त्यति बेला डोनाल्ड ट्रम्पले के भनेका थिए भने तिमी त्यसो गर्छौ भने म तिमीहरू कर लगाउँछु है, यस्तो धेरै ठुलो कर लगाउँछु भनेर भनिरहेका थिए। त्यसले गर्दा अब डोनाल्ड ट्रम्पको शासनकाल निकै चुनौतीपूर्ण छ। किन छ भन्नुहुन्छ भने चीनले यति प्रगति गरिसकेको छ कि अमेरिकाले चाहेर 5-7 वर्षमा केही गर्न सक्ने अवस्थै छैन हेर्नु त्यो। त्यसैले अमेरिकाको स्वार्थ जोगाउनको लागि चीनको शरण नलिएर, चीनको सहारा नलिएर, चीनसँग नजिक नभएर अमेरिका अगाडि बढ्न सक्ने अवस्था छैन। भलै डोनाल्ड ट्रम्पको कार्यकालपछि चीनले जुन फड्को मारेको छ त्यसलाई त अब कसैले रोक्न सक्दैन हेर्नुहोस्। त्यसले यति फड्को मारेको छ, यति चमत्कारी गरेको छ, त्यो विश्व जगतमा अगाडि बढिसक्यो।
त्यसो यसरी भन्छौँ, चीनले चाहिँ नि चीनसँगको चाहिँ गलत सम्बन्ध, नकारात्मक सम्बन्ध, प्रतिबन्ध लगाउने सम्बन्ध चाहिँ गलत हुन्छ भने चाहिँ उनी चाहिँ संयमित भाषण।
अब चीनसँग प्रतिबन्ध लगाएर त अमेरिका त टिक्नै सक्दैन, जोगिनै सक्दैन, उठ्नै सक्दैन नि। तपाईँको खाने घाँस जस्तो बिचमा तपाईँको एउटा जानकारी गरौँ, अब भारतले चाहिँ चीनसँग धेरै सन्धि सम्झौताहरू बन्द गर्ने, चीनसँग कुनै कारोबार नगर्ने भन्ने कुरो गर्यो। त्यसपछि तपाईँ कोभिडको समयमा भेन्टिलेटर चीनले बनाएको थियो, इन्डियाले म आफै बनाउँछु चीनबाट ल्याउँदैन भन्ने कुरो गर्यो। त्यो चीन इन्डियाले बनाउने जो मेडिसिन छ, जो औषधिहरू छ, त्यसको कच्चा पदार्थ चीन रहेछ हेर्नुहोस्। चीनले कच्चा पदार्थ नदिने बित्तिकै इन्डियामा त म्यानुफ्याक्चरिङ बन्द भयो।
त्यसैले विश्व बजारमा अहिले जति पनि म्यानुफ्याक्चरिङ छ त्यसको 55, 60, 65% सबै कच्चा र मेटेरियल चाहिँ सबै चिनको जान्छ। हेर्नुहोस्, त्यो र मेटेरियल नजाने बित्तिकै त्यो सबै बजार नै बन्द हुन्छ, महँगी नै एउटा पार्ट होला, बजार नै बन्द हुन्छ।
महँगिन्छ भने भनौँ न।
तपाईँको त्यसको विकल्प खोज्नको लागि, जस्तो पानीको विकल्प तपाईँले खोज्नु पऱ्यो भने तपाईँलाई 2-4 महिना 6 महिना लाग्न सक्ला। जस्तो हामीले त्यति बेला इन्डियाबाट पेट्रोल पाएनौँ, हामीले चाइना पेट्रोल ल्याउँदाखेरि समय त लाग्यो त हामीलाई,
तर त्यसको विकल्प उसँग चाहिँ छैन भनौँ,
होइन? अहिले चाहिँ छैन, विश्व बजारमा, विश्व जगतमा चाहिँ त्यसको अल्टरनेटिभ छैन। हेर्नुहोस्, छैन छैन।
चिनको उत्पादन बिना सम्भव छैन।
चिनले यस्तो मान्छेलाई परजीवी बनाइसक्यो। हेर्नुहोस्, चिनको त्यो सामान त्यो चिज बिना सम्भवै छैन। जस्तो तपाईँको अहिले हामीले लगाउने ज्याकेटहरू 2 रुपियाँ, 3 रुपियाँ, 4 रुपियाँमा आउँछ, यदि उनले बनायो 10 रुपियाँ 15 रुपियाँ लाग्छ। हेर्नुहोस्, त्यति सस्तो बनायो।
अब त्यसै गरी मैले अर्को पार्ट पनि जोडिहालेँ, रसियासँगको सम्बन्ध चाहिँ चिनको कस्तो, जसको कारणले गर्दाखेरि हामी पनि प्रभावित छौँ नि त विश्व जगतमा चाहिँ यताकता हाम्रो सिधै प्रभाव नभए पनि हामी चाहिँ त्यो लेभलको चाहिँ हामीसँग संवाद गर्न सक्ने क्षमता हामीसँग नभए पनि तर पेट्रोल लगायत कैयौँ खाद्यान्न वस्तुहरूमा चाहिँ हामीलाई पनि त प्रभाव परिरहेको छ नि त। रसियाको चाहिँ लडाइँ भए पनि युक्रेनको लडाइँ भए पनि त्यसको प्रभाव त हामीले पनि भोग्नु परिरहेको छ, महँगी हामीले पनि बेहोर्नु परिरहेको छ। हेर्दाखेरि यो सम्बन्ध चाहिँ सुधार्लान् कि यो झन् विकराल भन्ला, कसरी हेर्ने?
अब हेर्नुहोस्, तपाईँको इजरायलको र हमासको सम्बन्ध लगभग लगभग अन्त भएको जस्तो लाग्छ मलाई। त्यहाँ चाहिँ तपाईँको अब धेरै लामो युद्ध होला जस्तो लाग्दैन।
यो पनि ट्रम्पकै चाहिँ चाल हो भन्ने पनि संवाद चल्यो,
होइन, अब एउटा फेरि हमासले इजरायलले के बुझ्यो भने तपाईँको म विश्व जगतलाई जे पनि गर्न सक्छु भन्ने जो इजरायल लागेको थियो, तपाईँको आजको भिडियो हेर्नुहोस्, हिजोको भिडियो क्लिप हेर्नुहोस्, 15 महिनासम्म लडाइँ भएको छ, मैले सबै बङ्करहरू ध्वस्त गरिसकेँ भन्छ, तर पनि तपाईँको हमासहरू हेर्नुहोस् त कस्तो तपाईँ बन्दुक लिएर आएका थिए, कति बाटोभरि छ्यापछ्याप थिए हमासहरू, कहाँ थिए ती हमासहरू? अहिले चाहिँ उसले चाहिँ अब इजरायलले पनि आज मान्छे रिहा गरिसक्यो, हमासले पनि रिहा गर्दैछ। 1000 तपाईँको प्यालेस्टाइनीहरूलाई इजरायलको जेलबाट निकालिनु भने मलाई लाग्छ इजरायलले अब युद्ध नलडाइ हुन्छ, जतिसुकै हतियारले मात्रै युद्ध जित्दै रहन्छ नि त। तपाईँको अमेरिकाले अफगानिस्तानमा जित्न सकेन
तर तसनसै पारे हो नि त, 46,000भन्दा बढी मान्छेहरूको ज्यान लिएको छ।
होइन, त्यो एउटा पाटो भयो, तर त्यो मात्रै महत्त्वपूर्ण होइन। युद्ध अन्त गन्तव्य के भयो होइन, परिणाम के भयो भन्ने हुन्छ होइन।
जे भएको छ गलत भएको छ, तर
परिणाम त इजरायललाई पनि त सजिलो भएन, इजरायलले पनि खरबौँ खरब पैसा खर्च भयो उसको, खरबौँको नष्ट भयो तपाईँको।
क्षति भएको छ, ठुलो क्षति भयो नि।
अनि अहिले लास्टमा यदि तपाईँको आखिरी यसरी सिजफायरमा जानु नै थियो भने त्यति बेलाको सिजफायरमा गएर त्यति मान्छे
त्यसो यो कदम चाहिँ ट्रम्पको कसरी बुझ्ने हुनुहुन्छ? ट्रम्प भन्ने पनि बहस आएको छ।
ट्रम्प यस्तो छ, ट्रम्प भनेको शक्तिको अब प्रतीकै हुनु। हेर्नुहोस्, अब विश्व बजारमा तपाईँको सुपर पावर हो अमेरिका, अनि अहिले जति पनि तपाईँको हतियारहरू धेरै कुराहरू छन् सबै तपाईँको अब अमेरिकाबाट नै इजरायल लिएर चलाएको भन्ने कुरामा कुनै विवाद छैन। र इजरायलको एकमात्र पछाडिको शक्ति र हतियार भनेको त त्यही अमेरिका नै हो। हेर्नुहोस्, यदि अमेरिका पछाडि हुँदैन भन्थ्यो इरानले नै हानिसकेको हुन्थ्यो इजरायललाई।
अन्तिम प्रश्न, त्यसै हामीसँग टाइम कम छ। पछिल्लो समयमा हेर्ने हो भने कुनै समय चाहिँ नि एकलौटे अमेरिका थियो भने चाहिँ संवाद चल्थ्यो, बिस्तारै चाहिँ नि उसँगै चाहिँ कैयौँ देशहरू चाहिँ सुपर पावरको दौडमा छ। चिनकै कुरा गरौँ, रसियाकै कुरा गरौँ, त्यसपछि भारत पनि एउटा एक खालको दौडमै छ भनौँ। भनेपछि हिजोको जस्तो चाहिँ शक्तिशाली पावरफुल चाहिँ अमेरिका होइन, बिस्तारै घट्दै गयो भन्ने पनि संवाद चलिरहेको छ। अब त्यो अर्थमा चाहिँ ट्रम्पको अबको चाहिँ कदम कस्तो होला चाहिँ सुपर पावरै बनाइराख्नुको लागि चाहिँ ट्रम्पले कस्तो खालको
मलाई लाग्छ होइन, मलाई लाग्छ ट्रम्पको कार्यकालमा यस्तो कुनै चमत्कार नहोला, किन ट्रम्प आफै चलाक छन्, त्यहाँ इलोन मस्क पनि छन्, चलाक छन् ट्रम्प, उनले चाहिँ चिनलाई सँगसँगै लिएर अगाडि बढ्ने कोसिस गर्छन्। भारत सुपर पावरमा आउँछ भन्ने कुरो बेकार हो। हेर्नुहोस्, होइन होइन, त्यो दौड हुनु नै बेकार हो।
त्यो दौडमा त छ नि त, ऊ पनि एक खालको अर्थ
एउटा गतिलो युनिभर्सिटी छैन के सुपर, त्यो सुपर पावर केही पनि आउँदैन भारत। हेर्नुहोस्, त्यो गरिबको देश हो, भोकमरीको देश हो, भोकमरी नै रहन्छ। रसिया र अब तपाईँको युक्रेनका बिचमा यो युद्ध मलाई लाग्छ लामो समय जान सक्छ अथवा के हुनसक्छ होइन, किनभने यसको छिनोफानो भएको छैन। यो नभएको कारणले गर्दा रसिया पनि त्यति धेरै पावरमा आउला जस्तो मलाई लाग्दैन। अहिले कतैबाट झगडा नभएको, सबै ठाउँ विवाद सल्टाएको र एकदम विकासमा तीव्र रूपमा अगाडि गएको चिन नै हो। त्यसैले गर्दा चिन चाहिँ सुपर पावरमा आउन सक्ने सम्भावना किन पनि छ भन्नुहुन्छ भने अरू राष्ट्रलाई पनि अमेरिका मन नपर्न सक्छ, किनभने त्यो तपाईँको जस्तो भारतको करेन्सी चल्न थाल्यो, चिनको करेन्सी चल्न थाल्यो, इन्डियनको करेन्सी चल्न थाल्यो भने त डलर त किन्नु परेन, कागजमा किन्नु परेन, नकिन्नु पर्दा माथिलाई त्यो पैसा पनि जोगिने भयो।
त्यसको लागि ठुलै पहल भइरहेछ अहिले।
त्यसले गर्दा मलाई लाग्छ चिनसँग सबै राष्ट्रहरू नजिक हुन सक्छन्। अमेरिकाले चाहिँ अरू राष्ट्रको लागि मतलब गर्दैन, तर चिनसँग अमेरिका टाढा जाँदा अमेरिका टिक्न नसक्ने भएको हुँदा यो बाटोमा डोनाल्ड ट्रम्प चलाक हुँदैन जस्तो लाग्छ मलाई।
हस्, मै नै टुङ्गे। हस्
त्यसैले अब अहिलेको राजनीतिमा डोनाल्ड ट्रम्प र चाइना चाहिँ सँगसँगै अगाडि बढ्ने जस्तो छाँटकाँट देखिन्छ। हेर्नुहोस्,
हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
हस्, बोल्ने मौका दिनुभयो, धन्यवाद।
हस् दर्शकवृन्द, आजको संवाद वर्तमान सरकारको पक्षमा संवाद गऱ्यौँ र एमालेको पाटोमा संवाद गऱ्यौँ र यो देशलाई आवश्यकता के हो भन्ने पाटोमा संवाद गरेका छौँ। वास्तवमा यो देशलाई आवश्यकता भनेको विकास, समृद्धि हो, तर गणतन्त्रको 18 वर्ष पुरा हुँदाखेरि पनि त्यो कुरा आम जनताले अनुभूति गर्न पाएको छैन। यो बाटोमा चाहिँ यो काङ्ग्रेस र एमालेको विशेष गरेर सरकारले चाहिँ बढी ध्यान दिनुपर्छ, देशलाई गति दिनुपर्छ। त्यसैगरी विश्व जगतको राजनीतिलाई चाहिँ सन्तुलन बनाउनको लागि ट्रम्पको यो कार्यकाल अझै महत्त्वपूर्ण बनाउनुहोस् भन्दै आजको कार्यक्रम माउन्टेन समाधानमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।